पण्डित, एकै बिहान आएछौ, के भन्न आयो?
काजी साहब, मन्दिरको गर्भगृहभित्र जहाँ भगवानको मूर्ति राखिएको थियो त्यहाँ त खप्पर मात्रै बाँकी छ। त्यो देखेर मेरो त मुटु नै चिरा चिरा भयो। यो त चोरी मात्रै होइन, हाम्रो आस्था, हाम्रो संस्कार, हाम्रो जीवन नै लुटिएको हो।
पण्डितज्यू, मैले तपाईँको पीडा महसुस गरेको छु। यो सामान्य चोरको काम होइन, यो त योजनाबद्ध षड्यन्त्र हो। कसैले जानी जानी हाम्रो धर्मलाई कमजोर बनाउने, गाउँलाई ध्वस्त पार्ने र आपसमा फुटाउने उद्देश्यले गरेको हो।
ठिक भन्नुभयो, यस्तो दुस्साहस साधारण मान्छेले गर्न सक्दैन। जसले धर्मलाई मान्दैन, भगवानलाई विश्वास गर्दैन, उसले मात्रै यस्तो काम गर्न सक्छ। यो काम तल्लो जातकोले नै गरेको हो, किनभने उसको आत्मामा भगवानै छैनन्।
त्यो कुरा ठिक हो। मैले पनि सुरे दमैलाई मन्दिरको वरिपरि देखेको थिएँ।
मैले पनि त्यही कुरा सुनेको। ऊ कहिले मन्दिरको ढोकामा आउँछ रे, कहिले अँध्यारोमा हराउँछ रे। उसको गतिविधि केही दिनदेखि शङ्कास्पद देखिएको छ। अब यसलाई प्रश्न सोध्नै पर्छ।
गाउँमा अशान्ति पार्ने, संस्कार भङ्ग गर्ने काम रोक्नुपर्छ। मूर्ति हराउनु भनेको हाम्रो आत्मा हराउनु, जीवनबाट भगवान हराउनु, बुझ्नुभयो?
काजी साहब, म भन्छु अब यी कुरा लुकाएर बस्नु हुँदैन। भोलि बिहान गाउँलेलाई भेला बोलाएर सिधै भनिदिउँ, यो चोरीमा सुरे दमैको हात छ।
यदि सुरे दमैले गल्ती स्वीकार्यो भने त्यसलाई कठोर सजाय दिनुपर्छ, ताकि कसैले फेरि मन्दिरमा आँखा लगाउने आँट नगरोस्।
हो, अपराधलाई क्षमा गर्न सकिँदैन। मन्दिरको मूर्ति भनेको ढुङ्गा मात्रै होइन, जीवन र पूजा हो। जसले त्यसमा हात हाल्छ त्यसले सजाय पाउनै पर्छ।
पण्डित, अहिले हामी भावुक भएर होइन, सोचेर अगाडि बढ्नुपर्छ। गाउँको न्याय दिनु हाम्रो काम हो।
म त अझै भन्छु, सुरे दमैलाई मात्रै होइन, उसको परिवारलाई पनि प्रश्न गर्नुपर्छ। यदि ऊ निर्दोष भए पनि उसका घर परिवारले केही देखेको सुनेको हुनुपर्छ।
पण्डितको कुरा उचित छ, किनभने अपराधी हाम्रै वरिपरिको हुन्छ।
यो काममा हामीले गलत गर्न हुँदैन, हामीले छिटै दोषी पत्ता लगाउनु पर्छ।
म तपाईँको साथमा छु। हामी दुईटाले एउटै कुरा गर्यो भने गाउँलेले विश्वास गर्छन्।
त्यसैले म भोलि बिहान ठुलो सभा बोलाउँछु र गाउँलेलाई उपस्थित गराउँछु, अनि त्यहाँ मैले यो कुरा खोल्नेछु।
त्यसपछि सुरे दमैले गल्ती स्वीकार्यो भने हामी प्रहरीलाई खबर गरेर सजाय दिलाउँछौँ।
ठिक भन्नुभयो, हाम्रो कुरो नै न्यायको आधार हुनेछ। यो कुरो लुकाउने होइन, खोल्ने समय आएको छ।
तिमी ढुक्क हौ पण्डित, जसले अपराध गरेको हो त्यसले सजाय पाएरै छोड्छ।
हो, गाउँको मन्दिरको सुरक्षा राख्ने जिम्मा हामी सबैको हो। मूर्ति चोरी केवल अपराध होइन, यो हाम्रो समाजको अपमान हो। अब भोलि बिहान सभा बोलाएर सत्यको सुरुवात गरौँ काजी साहब।
सत्य र न्यायको लागि म सधैँ तयार छु पण्डित। अहिले तिमी जान सक्छौ।
हस् त काजी साहब।
हजुर बुबा, तपाईँले सधैँ भन्नुहुन्थ्यो मान्छे हुनु भनेको आत्मसम्मान जोगाएर बाँच्नु हो भनेर। तर हिजोदेखि आजसम्म मैले गाउँमा देखेको त्यो आत्मसम्मान किन हाम्रो घर आँगनमा हराउँदै गएको छ? अरूको नातिनीहरू झोला बोकेर स्कुल जान्छन्, किन म भने चुलामा बाँधिएकी छु? के मेरो जन्म नै अपराध हो?
छोरी, तिम्रो कुरा सुनेर मलाई रुनु मन लाग्छ। तिमीलाई पढाएर आकाशमा पुर्याउन चाहन्थे, तर हाम्रो जातको नामले हाम्रो घरको दैलोमा टाँसिएको तल्लो जातको छायाले मलाई लाचार बनाइदिएको छ।
के हाम्रो जातको कारण म सपनामा पनि स्कुल जान पाउँदिनँ? के मैले सपना देख्नु अपराध हो? तपाईँ त मेरो आशा हुनुहुन्छ, तर तपाईँको आँखामा लाचारी मात्र देख्छु। के त्यो दिन कहिले आउने छैन?
छोरी, तिमी मेरो आँखाको नानी हो। जब यत्रो पीडामा पनि किताबको सपना देख्छौ, मलाई लाजले निन्दा लाग्छ। यो गाउँ, यो पाखण्डी समाज हाम्रो अस्तित्व दबाउने थलो हो। तर मसँग शक्ति छैन, माया छ। म तिमीलाई वचन दिन्छु, जीवनको अन्तिम सास फेर्न किन नपरोस्, म तिमीलाई पढाउने बाटो म आफै खोज्छु।
अब तपाईँको उमेर धेरै भइसक्यो, म तपाईँलाई दुःख दिन सक्दिनँ। तपाईँ दिनहुँ गाउँका ठुलाबडाहरूसँग झुकेर अपमान सहेर बाँच्नुभन्दा बरु म यहीँ झुकेर चुपचाप बस्छु।
छोरी, यो समाजलाई तिम्रो भविष्य चोर्न नदेऊ। तिम्रो भविष्य तिमी आफै कोर।
छोरी, यो चौतारीमा धेरै लडाइँ देखेँ। म पुरानो पुस्ता हुँ। अब तिमीले यो समाजमा आफ्नो आवाज दबाउन नदेऊ।
यदि साँच्चै म पढ्न पाउँछु भने म यो गाउँ समाजलाई देखाउँछु दलितको छोरीले पनि सपना छुन सक्छ भनेर। तर डर लाग्छ कतै तपाईँको वचन गाउँको धुलोमा हराउने त होइन।
अब म धेरै बाँच्दिनँ छोरी। म जति बाँच्छु तिम्रै भविष्यको लागि बाँच्छु। चाहे जमिन बेच्न किन नपरोस्, चाहे भोग भोगेर मर्न किन नपरोस्, तिमीलाई म स्कुल पुर्याएरै छोड्छु। म मेरो आत्मा बेच्न पनि पछि हट्दिनँ।
हजुर बुबा, म तपाईँलाई वचन दिन्छु, म तपाईँको सपना पुरा गर्न प्रयास गर्छु। अरूले जेसुकै भनोस् म डराउँदिनँ। म एक दिन तपाईँको मुहारमा मुस्कान ल्याउने अवसर दिन्छु।
छोरी, मेरो मुटुमा आशाको दियो बाल्यौ। म तिम्रो साथमा सधैँ हुनेछु। मेरो जीवन तिम्रो सफलतामा बाँचोस् भनेर।
म चाहन्छु स्कुल जान, पढ्न चाहन्छु। अरू केटीहरू जस्तै किताब बोकेर स्कुल पुगौँ। तपाईँको आशा नै मेरो भरोसा हुनुहुन्छ।
ल ठिक छ, तिमीलाई पढाउने अवसर दिनेछु। मेरो शक्ति सीमित छ। मेरो माया तिमीलाई अमर छ। तिमीले पढेर हाम्रो नाम उज्यालो बनाउँछौ होइन त?
हजुर बुबा, म तपाईँलाई वचन दिन्छु, मलाई कसैले रोक्न सक्दैन। म हार मान्दिनँ। मेरो सपना नै तपाईँको सपना हो।
यो समाजले हामीलाई तल राख्न खोज्छ, तर हाम्रो आत्मा बलियो छ। तिमीले पढ्नै पर्छ। तिम्रो लागि म हरेक दिन प्रार्थना गर्नेछु।
हजुर बुबा, तपाईँको अनुहार सधैँ मेरो आँखामा आउँछ। तपाईँ मेरो मार्गदर्शक हुनुहुन्छ।
तिमीले पढ्ने दिन आएपछि यो पीडा केवल सम्झना मात्रै हुनेछ। अब हामी दुईले धेरै गर्नुपर्छ।
म एक दिन आफूलाई यो समाजमा साबित गर्नेछु। म किताबको पानाहरू पढ्दै तपाईँको सपना पुरा गर्नेछु।
तिम्रो उज्जवल भविष्य मेरो जीवनको उद्देश्य हो।
तपाईँको माया मेरो शक्ति हो। तपाईँको आशालाई म जीवित राख्छु। तपाईँलाई गर्व गर्ने दिन म छिट्टै ल्याउँछु हजुरबुवा।
म सन्तुष्ट भएँ। मेरो प्रयास सफल हुनेमा तिमीमा विश्वास छ। अब यो समाजमा हाम्रो नाम उज्यालो हुनेछ।
हजुर बुबा, म मेहनत गर्छु। तपाईँको आशालाई म सम्मान गर्छु। तपाईँले देखाउनु भएको बाटोमा म कहिले झुक्दिनँ।
नमस्कार पण्डित,
नमस्कार नमस्कार। सहरबाट गाउँमा कहिले आउनुभयो?
हिजो राति आइपुगे।
हेर्नुहोस्, अहिले गाउँभरि काजीको र उसको मान्छेको हल्ला चलेको छ। सबैको नजर त्यतातिर छ। यही मौका हो। यो मन्दिरको पुरानो मूर्ति बेच्न पाए हाम्रो जीवनै बदलिन्छ।
तपाईँको कुरा ठिक हो, त्यो मूर्ति सुन जस्तै चम्किन्छ। बजारमा बेच्न पाए ठुलो रकम आउँछ, तर काम त्यति सजिलो छैन। गाउँलेले पत्ता लगायो भने हाम्रो नाम माटोमा मिल्छ।
त्यसैले त योजना बनाएको त्यो मूर्ति मन्दिरको गडुर मूर्तिभन्दा पछाडि छ। बिहान बेलुका पूजा गर्ने भन्दा बाहेक त्यहाँ कोही पस्दैनन्। आज आधा रातमा हामी गएर निकाल्न पर्छ।
तर ढोकामा त ठुलो टाल्चा लगाएको हुन्छ, कसरी फोर्ने त?
ढोका खोल्ने चाबी त मसँग छ। म यस मन्दिरको पुरानो पुजारी हुँ।
मलाई सबै तालाको रहस्य थाहा छ।
त्यसो भए त सजिलै रहेछ त। बरु निकाल्ने बेला कसैले देख्ने पो हो कि? गाउँका मान्छेहरू चौकीदार भएर हरेक रात घुमेका हुन्छन्।
त्यसको लागि मसँग उपाय छ नि। मैले त्यो चौकीदारलाई 2 पोका रक्सी दिइसकेको छु। आज रात उसले पिउँछ, ऊ सडकमा लड्छ, हाम्रो बाटो खाली।
तर पण्डितजी, मन्दिरको मूर्ति चोर्दा त पाप लाग्छ रे त। हामीलाई के भगवान्ले माफ गर्ला र?
पाप त तब लाग्छ जब मानिस भोकले मर्छ।
तपाईँको बोलीमा सत्यता छ, धर्मले कहिल्यै पेट भरिँदैन। तर गाउँले पत्ता लगायो भने त हामी दुवैजनालाई सजाय दिन्छन्।
हामी दुवै मोहन र मूर्ति निस्केसी तपाईँलाई आधा मलाई आधा। पैसा पाएपछि तपाईँ आफ्नो परिवार लिएर सहर जानुहोस्। म यहाँ धर्मको मुखौटा लाएर बसी नै रहन्छु।
ठुल्ठुला व्यापारीहरू काठमाडौँमा यस्ता मूर्ति किन्न तयार छन्। यदि बेच्न सकियो भने त हाम्रो जीवन त बदलिन्छ।
यसैले त म भन्छु, यो हाम्रो दुःख बदल्ने रात हो। यो मूर्ति बेचेर हामीले दुःखबाट मुक्ति पाउँछौँ।
के हामी साँच्चै सजायबाट बाँच्ने छौँ त? यी गाउँलेहरूले थाहा पायो भने त हाम्रो जीवन त पत्ता साफ हुन्छ नि फेरि।
सजाय रे, गाउँलेहरूले त यो संसारको नियमै बुझ्दैन। हामी आज चलाक भएर काम गर्छौँ। आधा रात चुपचाप मूर्ति हाम्रो हात।
तर यदि गलत भयो भने तपाईँले मलाई साथ दिनुपर्छ नि फेरि।
साथ त म दिइहाल्छु नि। आजको रात हामी दुईजना मिलेर इतिहास बनाउँछौँ। मूर्तिको मूल्यले हाम्रो जीवन बदलिनेछ, बुझ्नुभयो?
अझै एकपटक योजना सम्झ्यौँ। हामी मन्दिरको कुनाबाट प्रवेश गर्ने, मूर्ति चाहिँ कसरी निकाल्ने, बाटो कसरी खाली राख्ने, सबै कुरा ठ्याक्कै तय गर्नुपर्छ।
मूर्ति झिक्ने काम म गर्छु, लगेर तपाईँले बेच्नुहोस्, तर हामी दुवैजना सावधानी हुनुपर्छ।
हो पण्डितजी, आजको रात हामी सफल हुनेछौँ। मूर्ति त हाम्रो मुक्ति हो, हाम्रो जीवन फेरिनेछ।
हो, आज मन्दिरको देउता हराउनेछौँ, तर हाम्रो जीवनमा पैसाको भगवान जन्मनेछन्, बुझ्नुभयो?
ल ठिक छ, यसको लागि म तयारी गर्छु। अहिले म गएँ।
कल्पना के हुन्छ के हुन्छ, दसैँ आइसक्यो, एक जोडा कपडा सिलाइदिनु पर्यो। खै के भयो, त्यो पुरानो भएर हो त्यो।
ए सूर्य, तैँले मूर्ति चोरेको छ भन्ने गाउँभरि हल्ला छ, के हो? त्यही सुनेको थिएँ, त्यही भएर सुनाउन आएको।
यी गाउँले भनाउँदाहरूले मलाई शान्तिसँग पनि बस्न नदिने भए, हुँदा हुँदै यत्रो आरोप।
तैँले डरलाई सामना गरे मात्रै सफलता पाउँछस्। तैँले डरको सामना गरेर मात्रै सफलता पाउनेछस्। गाउँको आरोप र डर दुवै नियन्त्रणमा राख।
हामी सानो जात भनेर मन्दिर त छिर्न दिँदैनन्, मूर्ति चोर भनेर कसरी आरोप लाउन सकेको?
त्यो सोच्दा झन् डर बढ्छ, डरले केही हल हुँदैन।
यो आरोपले मलाई र मेरो परिवारलाई अब के हुने हो?
त्यो सोच्दा डर अझै बढेर जान्छ, डरले केही हल हुँदैन।
तर गाउँलेहरूले मलाई दोष दिइरहेको छ, म एक्लैले के गर्न सक्छु र पृखे बाबु? म यिनीहरूसँग अब कसरी सुरक्षित होला र? यी गाउँलेहरूले मलाई त्यसै छोड्दैनन्।
सुरक्षित गर्न पहिला तैँले डरलाई हटाउनुपर्छ। दोस्रो कुरा प्रमाण खोज्नुपर्छ। म तेरो साथमा छु, योजना अनुसार जानुपर्छ।
यो आरोपले मलाई खतरामा पार्न सक्छ पृखे बाबु, यसको समाधान के होला?
मलाई थाहा छ तैँले त्यस्तो गल्ती काम कहिल्यै गर्दैनस्, तर गाउँलेले तँलाई नै दोषी देखाइरहेछ।
मैले बुझेँ, डर त लागिरहन्छ नि, तैपनि म डरको सामना गर्दै अघि बढ्नेछु।
तैँले साहस देखाउने बेला अहिले हो। योजना अनुसार अघि बढ, म तेरो साथ कहिल्यै छोड्दिनँ।
हेर्नु पृखे बाबु, डरको सामना गर्दै कदम चालेको छु, तर कता कता भित्रभित्रै त्रसित भएको छु।
जब तँ डरलाई नियन्त्रण गर्छस् तब मात्र सुरक्षित हुन्छस्। योजना अनुसार काम गर।
तर यो आरोपले मलाई त फरक नपार्ला, मेरो छोरी र बुढीलाई त फरक पार्छ नि पृखे बाबु।
गाउँलेहरूको कुरा सुनेर मन कहिल्यै नडुरा। गाउँले यिनीहरूको काम कुरा लगाउने नै हो, अरू के काम छ र?
म डराएको होइन, गाउँलेको कुरा काजीले सुन्छ, त्यसमा म तर्सिएको छु।
मन शान्ति गर्नको लागि पहिला सुरु तेरो डर हटाउनै पर्छ। सत्य र साहसले तँलाई बचाउने छ, मलाई थाहा छ। तैँले त्यस्तो काम कदापि गर्न सक्दैनस्।
यो अरू कसैको चाल हो मलाई फसाउने, म त्यत्तिकै त फस्दिनँ नि।
काजीले पनि तँलाई नै दोष लगाएका छन्। यो गाउँले कुरा काट्नुभन्दा के जानेछन्, काटिरहन्छन्। तेरो साथमा म छु, डर नमान। ल मलाई अलि हतार छ, म लागेँ।
म डराउँदिनँ। अब हामीले कति दिन डराएर बाँच्ने? यो गाउँलेलाई मैले देखाउँछु अब।
हे गाउँले हो, हाम्रो मन्दिरको आत्मा हराएको छ, मन्दिरको मूर्ति हराएको छ। मलाई थाहा छ यो काम साधु सन्तले गरेको होइन, त्यो सानो जातले गरेको हो, जसले मूर्ति छुन पनि मिल्दैन।
ठिक भन्नुभयो पण्डित बा, मैले हिजो राति यो सुरे दमैलाई बाटोमा देखेको थिएँ।
गाउँमा दोष दमाईमाथि लागेको छ।
हो हो, त्यो अपराध दमैले नै गरेको।
गाउँको मर्यादा बचाउनको लागि हामीले कसैलाई बलि दिनै पर्छ, होइन भने हाम्रो धर्ममा धब्बा लाग्छ, धब्बा।
तर पण्डितज्यू, प्रमाण त चाहिन्छ नि।
प्रमाण? तल्लो जातिले प्रमाण खोज्न पर्दैन, ऊ अपराधी नै हो।
हो गाउँले हो, हामी चुप लाएर बस्न सक्दैनौँ। यो बेला हामीले निर्णय लिनै पर्छ।
हामी सबै तपाईँकै साथमा हुनेछ पण्डित बा।
ठिक छ, भोलि सुरे दमैलाई भेलामा तानौँ, न्याय त्यहीँ हुनेछ।
हामीले देखाउन पर्छ कि हाम्रो मर्यादा र हाम्रो धर्ममा कुनै सम्झौता हुने छैन।
तर पण्डितज्यू, दमाई त निर्दोष देखिन्छ त, हामीले सचेत भएर निर्णय लिनुपर्छ।
निर्दोष मलाई त लाग्दैन, त्यसले हाम्रो परम्परालाई बेवास्ता गरेको छ, त्यसैले दोषी त्यही हो।
गाउँलेहरूले न्याय पाउनेछन्, हामीले सही गलत देखाउनु पर्छ।
हामीले धैर्यतापूर्वक सुनौँ काजी साहब, हाम्रो मर्यादामाथि कसैले पनि हानि पुर्याउन सक्दैन।
यो समाजमा हाम्रो धर्म, हाम्रो शक्ति सबै देखाउनु पर्छ।
मलाई लाग्छ अहिले दमाई निर्दोष छु भनेर बसेको होला। जब ऊ भेलामा तानिन्छ उसको अपराध प्रष्ट देखिनेछ।
हामी तयार छौँ काजी साहब, हामीले यसको ठुलो उदाहरण दिनुपर्छ।
सही हो, आजबाट तल्लो जातले कहिले पनि हाम्रो गाउँमा अधिकार पाउने छैन। आजको दिन हाम्रो शक्ति देखाउने दिन हो, बुझ्यौ?
आजको दिन कहिल्यै पनि भुल्ने छैन पण्डित बा, तपाईँको शब्द हाम्रो लागि प्रेरणा हो।
हाम्रो पुर्खाको लागि पनि न्याय सुनिश्चित गर्ने दिन हो आज। हामीले हाम्रो धर्म र संस्कार बचाउनै पर्छ बाबु।
भोलि बिहान हामी देखाउने छौँ कि सानो जातले गरेको अपराध के हुन्छ भनेर।
हो, आजदेखि हाम्रो गाउँको नियम र मर्यादा कहिले पनि कमजोर हुनेछ, त्यसको लागि हामी छौँ।
हो गाउँले हो, तिमीहरू तयार हो। भोलि बिहान न्यायको लागि कदम चाल्न पर्छ। हाम्रो धर्म र संस्कृतिलाई हामी जोगाउनु पर्छ।
ठिक छ, भोलि बिहान तपाईँहरू भेलामा आउनु होला। दुधको दुध पानीको पानी आफै छुटिनेछ। अहिले तपाईँहरू जान सक्नुहुन्छ।
सुन्नुभयो हजुरबुवा, गाउँमा मूर्ति हराएको छ रे। काजी, पण्डित, गाउँका ठुलाबडाहरूले हामीलाई दोष लगाउने प्रयास गर्दैछन्। म त डराइरहेको छु। हामी सानो जात भएकोले हरेक कुरा हाम्रो विरुद्धमा जान्छ।
म तिमीलाई सम्झाउन चाहन्छु, यो डर स्वाभाविक हो, तर सानो जात भएको कारण हाम्रो मार्गचित्र रोक्न सक्दैन। हाम्रो जात, हाम्रो नाम सानो भए पनि हाम्रो आत्मसम्मान र हिम्मत कहिले सानो छैन। हरेक पीडा, हरेक अपमानले हामीलाई कमजोर बनाउँछ। आज गाउँमा मूर्ति हरायो भने पनि सामना त हामीले गर्नै पर्छ। हामीसँग सत्यको शक्ति छ। अब म तिमीलाई पढाउँछु। समाजले जति विरोध गरे पनि, चाहे समयको चुनौती आए पनि।
तर हजुरबुबा, काजी र पण्डितले मात्र होइन, गाउँलेहरूले पनि हामी सानो जातलाई दोष लगाउने तयारीमा छन् रे। म पढ्न चाहन्छु, तर डर लाग्छ। सपनाको हक माग्दा पनि म अपराधी भएको जस्तो अनुभव गर्छु। मेरो भविष्य सधैँ अँध्यारो मात्र हुन्छ जस्तो लाग्छ।
तर यो समाज हाम्रो न्यायको पक्षमा छैन, तर तिमीले हिम्मत राख्नुपर्छ।
म हजुरलाई बाचा गर्छु हजुरबुबा, म हार मान्दिनँ, म पढ्नेछु, हाम्रो जातको नाम उज्यालो पार्नेछु। म अरूले जे भने पनि आफ्नो हकको लागि लड्छु, चाहे गाउँलेले डर देखाए पनि, चाहे समयको बाधा आए पनि। तपाईँ मेरो आधार, मेरो प्रकाश हो। तपाईँको आशा मेरो लागि ज्योति हो।
आज तिमीले मलाई साहस देखायो भने सत्यको बाटो खोज्न मलाई सजिलो हुन्छ। तर याद राख, अझै हामीले सामना गर्न पर्ने अँध्यारो अझै बाँकी छ। मूर्ति हरायो, गाउँलेको डर अझै छ, ठुलो जातको क्रोध अझै हामीतिर छ। हामी सानो जातका हौँ, तर हाम्रो आवाज ठुलो हुनुपर्छ। छोरी, तिमीले नै हाम्रो नाम उज्यालो पार्ने हो। त्यो दिन अवश्य आउँछ। तर छोरी, हामीले अँध्यारोदेखि सावधान हुनुपर्छ, किनकि गाउँलेको आँखा हाम्रो कदम कदममा हुन्छ।
हजुरबुबा, म तयार छु। हामीले डरलाई सामना गर्दै अघि बढ्नुपर्छ। हाम्रो जात सानो भए पनि हाम्रो हिम्मत, हाम्रो आत्मसम्मान ठुलो छ। हामी सत्यको लागि लड्छौँ, चाहे जस्तो सुकै खतरा आए पनि। आजको रात हाम्रो लागि परीक्षा हो।
छोरी, सत्यको बाटो त्यति सजिलो छैन। याद राख, हाम्रो हिम्मत नै हाम्रो अस्तित्व हो। आजको रातले हाम्रो भविष्यको दिशा तय गर्छ। हामीले चाल्ने हरेक कदमले हाम्रो नामको उज्यालो बनाउँछ। सावधान छोरी, अँध्यारो अझै गहिरो छ, चुनौती हाम्रो पर्खाइमा छ।
छोरी, गाउँभरि पुरै हलचल भएको छ मन्दिरको मूर्ति हरायो भनेर। कतै त्यो मूर्ति हामीले नै चोरेको भनेर हामी माथि दोष आउने त होइन?
के भनेको बाउ यस्तो? हामीले त अहिलेसम्म त्यो मन्दिरलाई छोएको पनि छैन, अनि कसरी हामी माथि दोष लाग्छ?
यो समाजमा निर्दोष हुनु पर्याप्त छैन। हामीलाई सधैँ यो समाजले दोषी नै ठहराइरहन्छ।
हाम्रो जातकै कारण हामीलाई दोष लगाउने चलन कहिलेसम्म रहिरहने हो?
यो पीडा नयाँ होइन छोरी। जब तेरो आमा जवान थिए हामीलाई सधैँ यस्तै दोष लगाइरहन्थे।
हे भगवान, हाम्रो आवाज यो समाजमा कसैले सुन्दैन, आखिर किन होला बाउ?
कहिलेकाहीँ त मलाई लाग्छ भगवान पनि हामीदेखि धेरै टाढा छन् जस्तो। आफ्नो पीडा चुपचाप आफैले सहनुपर्छ।
हामीले सत्य बोल्ने शक्ति कहिले छोड्नु हुँदैन, चाहे समाजले जेसुकै भनोस्।
तिमी त मेरो आँखाको ज्योति हो, तिम्रो साहसले नै मलाई बचाएको छ छोरी।
बाउ, तिमी निर्दोष हौ भन्ने कुरा यो समाजले बुझ्नै पर्छ। सत्यको आवाज दबाएर दबिँदैन।
हामीले हाम्रो आत्मसम्मान जोगाउनु पर्छ। अरूले जेसुकै भनोस्, हामीले हाम्रो मूल्य घटाउनु हुँदैन।
बाउ, मलाई त डर लाग्छ, गाउँलेहरूले पक्कै पनि दोष हामी माथि लाउँछन्।
छोरी, डरले हामीलाई कमजोर बनाउँछ। डरलाई साथी नबनाऊ, डरलाई हामीले पराजित गर्नुपर्छ।
म हार मान्दिनँ, म सत्यको साथमा उभिरहन्छु।
छोरी, हामीले सङ्घर्ष गर्नुपर्छ। सत्यको बाटो त्यति सजिलो छैन, तर यो बाटोमा हामीले अडिग रहँदा मात्रै सफलता पाइन्छ।
चाहे जे भए पनि हाम्रो हक र न्यायको लागि हामी लड्नेछौँ।
म तिमीलाई आफ्नै ज्यान पनि समर्पण गर्न तयार छु। हामीले मिलेर सत्यको उजागर गर्नुपर्छ छोरी।
म सधैँ सत्यको मार्गमा अडिग रहिरहन्छु।
मेरो ठुलो आशा छ छोरी तिमीमा। हाम्रो पीडा, सङ्घर्ष, आवाज तिमीले उजागर गर्नेछौ। हाम्रो गौरव र इतिहास तिमीले बचाउनेछौ छोरी।
के भयो? किन तनावमा हुनुहुन्छ?
काजिनी, हाम्रो परिवारको सम्मान अहिले खतरामा छ। गाउँभरि मूर्ति हराएको हल्ला फैलिसक्यो। अब हामीले ध्यानपूर्वक अगाडि बढ्नुपर्छ।
हो काजी, म बुझ्छु, मेरो मन पनि डरले भक्कानिएको छ। तर यही कुरा गाउँलेले पत्ता लगाए भने हाम्रो परिस्थिति जटिल हुन्छ।
डर देखाउने होइन, अब हामीले रणनीति बनाउनु पर्छ। केवल योजना बनाएर मात्र होइन, कार्य गरेर देखाउनुपर्छ, बुझ्यौ?
यही कुराले गर्दा हाम्रो भविष्य खतरा पो हुने हो कि?
हाम्रो शक्ति हाम्रो पक्षमा छ। यदि हामीले दृढ भएर निर्णय गऱ्यौँ भने ती साना जातहरूले हाम्रो परिवारको सम्मानमाथि हात हाल्न सक्दैनन्।
मैले बुझेकी छु, तर पनि मेरो मन अशान्ति छ। हामीले सबै कुरा योजना अनुसार चल्नुपर्छ है।
योजना मात्र पर्याप्त छैन, हामीले कार्य देखाउनै पर्छ। मूर्ति फिर्ता ल्याउने वा दोष अरूलाई लगाउने निर्णय हामीले लिनै पर्छ।
हो, म चाहन्छु मेरो परिवार सुरक्षित रहोस्, तर काजी, हाम्रो चालखेलले गाउँलेले शङ्का गर्न सक्छन्।
त्यो गणना मात्र हो। हामीले चलाखी र शक्ति दुवै प्रयोग गर्नुपर्छ। डर देखाउने होइन, हामीले प्रभाव कायम राख्ने समय हो।
तपाईँको अनुभवले मलाई विश्वास दिलाउँछ, तर पनि यो मन डरले भरिएको छ।
डरले अगाडि बढ्न दिँदैन। हामीले साहस देखाउनै पर्छ। यदि हामी सफल भयो भने हाम्रो सम्मान र अधिकार दुवै सुरक्षित रहन्छ।
हो, सही हो, तर मेरो मनमा शङ्का छ, हाम्रो कुनै गल्तीले गर्दा हाम्रो परिवारको नाम बदनाम हुन्छ भनेर।
गल्ती रे? योजना अनुसार कदम चाल्यो भने कुनै गल्ती हुँदैन। हाम्रो लक्ष्य स्पष्ट छ, सम्मान, शक्ति र परिवारको सुरक्षा, बुझ्यौ?
मैले सोचे कि यो मूर्ति हराएको दोष अरूलाई नै लगाउनु पर्छ। हाम्रो चालखेलले गाउँलेलाई शङ्का नहोस्।
ठिक छ, हामीले सबै चाल विचार गरेर अघि बढ्छौँ। यो मूर्ति केवल मूर्ति मात्र होइन, यो त हाम्रो परिवारको शक्ति र प्रतीक हो।
अब मैले बुझेँ, डरलाई पछि राखेर हामी अगाडि बढ्नुपर्छ। जहाँ जस्तो सुकै परिस्थितिमा पनि हाम्रो परिवार सुरक्षित रहोस्।
सही कुरा। अब हामीले योजना अनुसार कार्य गर्ने समय आएको छ। हामीले चालेको हरेक कदम शक्तिशाली र स्पष्ट हुनुपर्छ, बुझ्यौ?
म तपाईँको साथमा छु। हामीले आजको रातलाई निर्णायक बनाउनुपर्छ।
ठिक छ कजिनी, अब हामीले गाउँलेलाई देखाउँछौँ ती साना जातहरूले हाम्रो सामना गर्न सक्दैन भनेर।
अब डरलाई पछि पारेर हाम्रो योजना अनुसार अघि बढौँ। हाम्रो परिवार, हाम्रो सम्मान, हाम्रो भविष्य सुरक्षित राखौँ।
यही हो, अब कुनै ढिलाइ छैन। आजको हाम्रो निर्णयले हाम्रो भविष्य तय गर्छ। अब हामी ढुक्क भएर अघि बढ्नुपर्छ, बुझ्यौ?
ए सुरे, ए सुरे,
ए पिर्के बाबु आउनुभएछ, यहाँ बस्नुहोस् न।
काजी साहबले बोलाइरहनु भएको थियो, तैँले मूर्ति चोरिस् रे, यो सत्य हो?
होइन, काजी साहबले मलाई किन यस्तो गरिरहेछन्? राम राम राम, किन यस्तो दोष लगाइरहेछन्?
गाउँलेहरू काजीको कुरा सुनेर सोध्छन्, सत्य देखिनुपर्छ। अब तैँले के गर्छस्?
म त डराइरहेको छु। काजीले मेरो घरमा जतिखेर पनि पुलिस पठाउन सक्छ, मेरो परिवारलाई जे पनि गर्न सक्छ।
डर भन्ने स्वाभाविकै कुरा हो, तर तैँले सामना गर्नुपर्छ।
तर पिर्के बाबु, म निर्दोष छु। म यो गाउँलेलाई कसरी बुझाउ? मेरो कुरै सुन्दैन।
पहिलो कुरो डर नियन्त्रण गर, दोस्रो कुरो प्रमाण खोज। सही कुरा देखाउँदा गाउँलेले अवश्य बुझ्नेछन्।
प्रमाण कहाँ पाऊँ? मेरो हातमा केही छैन।
सत्य छ, योजना अनुसार काम गर्नुपर्छ। डरले तँलाई रोक्छ।
म कोसिस त गर्छु, तर यिनीहरूले मलाई त्यत्तिकै छोड्दैनन्। जतिखेर पनि जे पनि गर्न सक्छन्।
भरोसा गर, म तेरो साथमा छु। गाउँलेले जे भने नि भनोस्।
गल्ती नगरेको आरोपमा म कसरी दोषी हुन सक्छु?
ल म अहिले गएँ, भोलि बेलामा आइज।
बाबु,
ए काका, आउनु न, बस्नु।
के सोच्दैछौ बाबु तिमी?
मेरो मनको पीडा कसलाई सुनाउँदा काका? गाउँको मूर्ति, मान सम्मान, प्रतिष्ठा सबै हराएर कसले गर्यो होला यस्तो निच काम?
म बुझ्छु बाबु, मेरो मन कराइरहेको छ। त्यो मूर्ति केवल मूर्ति मात्र होइन, त्यो त यो गाउँको इतिहास, पहिचान हो। हामी सानो जात भए पनि हाम्रो मन ठुलो छ। हामी चुप लाएर बस्न सक्दैनौँ।
काका, कसैले जानबुझ गरेर हामीमाथि खेल खेलिरहेको छ। हाम्रो प्रयास विफल होला जस्तो छ काका।
हामी सानो जात हुँदैमा डराउने होइन। हाम्रो आवाज ठुलो छ। हामीले न्याय खोज्नै पर्छ। जसले मूर्ति चोरेको हो उसले जवाब पाउनै पर्छ।
तर काका, कसरी? समाजले हामीलाई जहिले पनि कमजोर ठान्दछ। हामीले न्याय पाउला जस्तो लाग्दैन मलाई त।
न्याय त उनीहरूले दिने होइन, न्याय त हामीले खोज्ने हो। हामीले साहस देखाउनु पर्छ। आजको पीडा भोलिको जितको तयारी हो।
काका, मेरो मन रोइरहेको छ। यो मूर्ति हराउनु एउटा वस्तु मात्र होइन, हाम्रो गाउँको इज्जत, मान, सम्पत्ति, सम्पदा हराएको छ।
हो बाबु, हाम्रो आत्मालाई डराउन दिने छैनौँ। हाम्रो इज्जत, हाम्रो जातको गौरव, हाम्रो परिवार सबै बचाउनु पर्छ।
काका, तपाईँको शब्दले यो मनलाई बलियो त बनायो नि, तर डर त छ। के हामी सफल हुन सक्छौँ र?
सफलता डरले होइन, हाम्रो साहसले मापन गर्नुपर्छ। हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो योजना स्पष्ट र कडा हुनुपर्छ बाबु।
हामीले कसरी प्रमाण जुटाउने, मूर्ति कसले कतिखेर कहाँ चोर्यो भनेर?
प्रत्येक गुप्त सूचना, गाउँभरिको हल्लालाई ध्यान दिनुपर्छ। आँखा सधैँ खुला राख्नुपर्छ, कानले सधैँ सुनिरहनुपर्छ।
यदि हामीले ढिला गऱ्यौँ भने उनीहरूले हामीमाथि खेल खेल्नेछन् काका।
अब हामीले ढिला गर्नु हुँदैन। अब हामीले रणनीति अपनाउनु पर्छ। त्यो मूर्ति कसले चोरेको हो पत्ता लागिहाल्छ।
काका, तपाईँले मलाई सधैँ हिम्मत दिने गर्नुहुन्छ। अब म डराउँदिनँ। हामीले न्याय पाउनै पर्छ।
हाम्रो सानो जातको आवाजलाई कसैले दबाउन सक्दैन। हामीले देखाउनु पर्छ हामी सानो जात भए पनि इज्जत ठुलो छ भनेर।
तपाईँको योजना अनुसार अब हामी चल्नेछौँ। यो गाउँको मूर्ति फिर्ता ल्याउनै पर्छ, नत्र भने हाम्रो परिवारको इज्जत माटोमै मिल्छ।
सही कुरा बाबु, स्पष्ट छ। हामी एकजुट भयौँ भने यिनीहरूले हाम्रो इज्जत मिच्न सक्दैनन्। आजको पीडा भोलिको विजयको तयारी हो।
काका, तपाईँको साथमा म छु। जसरी भए पनि हामीले न्याय पाउने नै छौँ। हाम्रो सानो जातको सम्मान र हाम्रो परिवारको इज्जत हामीले जोगाउनेछौँ।
हामी डराउँदैनौँ। हामी जसरी भए नि अगाडि बढ्नुपर्छ।
दादा, मलाई किन सम्झिनुभयो? दाई, तपाईँले थाहा पाउनुभयो हिजो बेलुकाको घटना गाउँमा कसरी फैल्यो? सबैको नजर हामी माथि छ। हामीले सोचे जस्तो काम गर्न सकेनौँ भने हाम्रो योजना विफल हुन्छ।
म बुझ्छु डर छ, तर गाउँलेले थाहा पायो भने हामी सङ्कटमा पर्छौँ। म त केवल आफ्नो परिवारको भविष्य चाहन्छु।
डरले हामीलाई अगाडि बढ्न दिँदैन। अब ढिला गर्नु हुँदैन। मूर्ति आजै हात पार्नुपर्छ।
यदि हामी फस्यौँ भने जेल अनि गाउँलेहरूको क्रोधले हामीलाई अप्ठ्यारो पार्न सक्छ।
डरले हाम्रो काम बिग्रिन्छ। साहस देखाउनुपर्छ, साहस। त्यो मूर्ति हाम्रो जीवन बदल्ने कुरा हो। हाम्रो काम सफल भयो भने हाम्रो भविष्य सुरक्षित हुन्छ।
तर मनमा डर त छ, कतै मूर्ति चोर्नु पाप त होइन।
पाप त तब हुन्छ जब मान्छेले न्याय नगरी बस्छ। हामी भोका छौँ। हाम्रो जीवन रक्षाको लागि यही हो विकल्प।
तिम्रो कुरा मैले बुझेँ, मनमा शङ्का पनि छ। यदि गाउँलेहरूले हाम्रो बारेमा पत्ता लगायो भने हाम्रो सम्मान ध्वस्त हुन्छ।
हामीले योजना बनाइसक्यौँ। चौकीदारले रक्सी पिएर सडकमा लडेपछि बाटो खाली हुन्छ। हामीलाई डर दिलाउने कोही पनि हुँदैन।
म त केवल मनको शान्ति चाहन्छु।
जीवनले हामीलाई विकल्प दिएको छैन। गाउँलेहरूले हाम्रो जातलाई कहिले सम्मान गर्दैनन्। हामीले हाम्रो अस्तित्व जोगाउनुपर्छ।
म मेरो परिवारको आँखामा आँसु कहिल्यै देख्न सक्दिनँ र म अपराधी बन्न चाहन्न।
अपराधी त यो समाजले बनाएको हामीलाई। हाम्रो विकल्प सीमित छ। हाम्रो योजना सफल भयो भने हाम्रो भविष्य उज्यालै उज्यालो हुन्छ।
तिमीले साँचो भन्यो भाइ, रात अँध्यारो छ, मेरो मन घबराएको छ। मूर्ति बेच्नु भनेको कतै आत्मा बेच्नु जस्तो त हुँदैन।
आत्मा बेच्ने होइन, बचाएर राख्नुपर्छ। हाम्रो परिवार जातको सम्मान हामीले नै जोगाउनुपर्छ।
तिम्रो साथमा म छु। हामीले हरेक कदमलाई सोचेर अगाडि बढ्नुपर्छ।
सत्य यो हो कि कदम चाल्नुपर्छ, तर ढिला गर्ने समय छैन। आजको रात भनेको निर्णय गर्ने रात हो।
हामीले त्यो मूर्ति सुरक्षित साथ यो गाउँबाट निकाल्नुपर्छ।
म तपाईँलाई सम्झाउँदैछु, डर देख्ने होइन, साहस देख्नुपर्छ, साहस। यदि हामी सफल भयौँ भने हाम्रो भविष्य उज्यालो हुन्छ।
म डरलाई पछाडि राख्छु, साहसलाई अगाडि बढाउँछु। आज जसरी नि त्यो मूर्ति हाम्रो हातमा पार्छु पार्छु। ल जाउँ, हिँड।
जाउँ।
बा, के सोचिरहनु भएको? के भयो?
त्यही त भने छोरी, के भयो तपाईँलाई? भात खुरुखुरु खानु न।
मलाई आज खाना खान मनै छैन। गाउँलेको कुरा सुने मलाई अपराधी घोषित गर्ने योजना बनाइरहेका छन्। मन्दिरको मूर्ति कसले चोरे? तर अब मेरो नाम रगतले लेखिँदैछ।
हामीले त भगवानको मूर्तिलाई स्पर्श समेत गर्न पाएको छैन, तिमीलाई कसरी चोर दोष लाग्छ?
यो जातीय चाल हो छोरी, हामी जन्मेदेखि नै हामीलाई दोषी घोषित गरिरहेका छन् यो समाजले।
यदि गाउँलेले तिमीलाई लखेटे भने हामी कहाँ जाने? हाम्रो घर, हाम्रो जीवन सबै हराउँछ।
जीवन त पहिले हराइरहेको छ, केवल सास मात्र चलिरहेको छ।
म गाउँलेको अगाडि गएर भन्छु तिमी निर्दोष छौ भनेर। यदि सत्य मर्छ भने हामीले पनि बाँचेको के काम?
जबसम्म मेरो शरीरमा एक मुठी सास भइरहन्छ त्यति बेलासम्म म तिमीहरूलाई बचाउने प्रयास गरिरहन्छु।
मैले पनि यो कुरा बिहानदेखि महसुस गरेँ। हाम्रो छोराछोरीले यो पीडा सहनु परेको छ, तर हामी डराउनु हुँदैन।
म डराउँदिनँ आमा, म सधैँ तपाईँहरूको साथमा हुनेछु। बाउलाई न्याय दिलाउनको लागि म जे गर्न पनि तयार छु।
तिम्रो साहसको त मेरो जीवनको अर्थ हो छोरी, तर सम्झ यो पापी समाजमा त्यति सजिलो छैन।
कसैले पनि हाम्रो नाम इज्जतलाई कालो पार्न सक्दैनन्।
तिम्रो यो आवाज सुनेपछि मेरो मुटु फुटिरहेछ। तिमीले हाम्रो घरको रक्षा गर्न सक्छौ र?
यदि हामी डरायौँ भने हामी सधैँ कमजोर देखिनेछौँ। म डराउँदिनँ।
डरले त हाम्रो जीवन बिग्रिन्छ। तिमीले त साहस देखाउनुपर्छ, बुझ्यौ?
बस तिमी सत्यको लागि लड।
म सत्यको पक्षमा उभिनेछु, चाहे अरूले जे भने पनि।
छोरी, मेरो हृदयलाई विश्वास छ तिमीले हाम्रो नाम एक दिन चम्काउँछौ भनेर।
तिमीले हाम्रो पीडा मात्र होइन, सम्मान पनि बचाउने छौ। यही हिम्मत देखेर त म जिउँदछु।
म गाउँको सामना गर्न तयार छु। सत्यको जित अवश्य हुन्छ।
तिमीले हाम्रो भविष्यको जिम्मा लिनुपर्छ अनि तिमीले हाम्रो जातको नाम उज्यालो बनाउनुपर्छ।
छोरी, तिमीले हाम्रो पुरानो पीडा लिँदैछौ। म तिमीलाई आशीर्वाद दिन्छु, हाम्रो परिवारको इज्जत बचाउनेछौ भनेर।
हो आमा, म डराउँदिनँ। हाम्रो घरको रक्षा गर्नेछु, न्यायको लागि लड्नेछु।
छोरी, तिमी त हाम्रो आँखाको नानी हौ। तिमीले हाम्रो नाम र जात दुवै सम्मानित बनाऊ।
मलाई विश्वास छ, म सत्यको लागि कहिले झुक्दिनँ। हाम्रो पीडालाई उज्यालोमा बदल्नेछु।
हाम्रो परिवार अब तिम्रो साहसमा भर पर्छ, तिमीले हाम्रो भविष्य बनाउँछौ भनेर।
छोरी, म तिमीलाई देखेर त बाँचिरहेको छु। तिम्रो साहसले हाम्रो अस्तित्व जोगाउनेछ। म गर्व गर्छु।
म वचन दिन्छु बा, मेरो प्रयासले हाम्रो घर, हाम्रो जात, हाम्रो नामलाई उज्यालो बनाउनेछु। म कहिले हार मान्दिनँ। अहिले भात खाऊ बाउ।
सुरे दमै, तँलाई गाउँले सबैले मूर्ति चोरको आरोप लगाएका छन्। यो विषयमा त के भन्न चाहन्छस्?
हजुर काजी साहब, म त तल्लो जातको मान्छे। यो समाजले मलाई मन्दिरभित्र छिर्न त दिँदैन। मैले कसरी मूर्ति चोर्न सक्छु र?
हिजो यो सुरे दमै यो मन्दिर वरिपरि घुमिरहेको थियो।
हो काजी साहब, मैले पनि देखेको। यसले नचोरी कसले चोर्छ?
के यो कुरा सत्य हो? होइन पण्डित, के हो कुरा?
हो काजी साहब, मैले यसैले चोरेको देखेको।
होइन होइन काजी साहब, यिनीहरूले मलाई त्यत्तिकै आरोप लगाएका हुन्। मबाट त्यस्तो गल्ती हुनै सक्दैन।
ल भन्नुहोस् गाउँले हो, यसले चोर्या हो कि होइन?
हो,
यसलाई सजाय दिने कि नदिने?
दिनै पर्छ।
काजी साहेब, एकचोटिलाई माफ दिनुहोस्। यो सुरे दमाईलाई गाउँलेहरूले बिना आरोप लगाएका हुन्। यसको जिम्मेवारी म लिन्छु।
ल ठिक छ सुरे दमै, तँलाई यो बुढोको अनुहार हेरेर एकचोटिको लागि माफ दिन्छु। आइन्दा फेरि यस्तो गल्ती गरिस् भने तँलाई म गाउँ निकाला गर्छु। त अहिले जान सक्छस्।
खोइ त तेरो बाउ अहिलेसम्म आएका होइनन्।
त्यही त भने।
ए काका आउनु भएछ, बस्नु न। छोरी पिर्का दे त।
हुन्छ आमा।
देख्यौ त बाबु, गाउँलेहरूले तिमीलाई दोषी ठहराउने तयारीमा थिए। हामी डराउनु हुँदैन, सत्यको जित अवश्य हुन्छ।
तर मैले केही गरेको छैन बुढी। मलाई यो जातीय छायाले मेरो जीवन नर्कमा पुर्याइसक्यो। म आफूलाई कसरी निर्दोष प्रमाणित गर्ने काका?
हामीले जन्मेदेखि अपमान सहेर बसेका छौँ, तर म आज चुप लाएर बस्ने छैन काका। पीडा चुप लाएर सहनु हुँदैन। हामीले हाम्रो परिवार बचाउनु पर्छ।
गाउँलेहरूले जेसुकै भने पनि मलाई विश्वास छ बाउ, तिमी निर्दोष छौ भनेर। हाम्रो न्याय कहाँ मर्न सक्छ?
छोरी, डरले हिम्मत चोर्न सक्दैन। आजको पीडा शक्तिमा बदल्नु पर्छ। यो गाउँको मूर्ति जसले चोरेको हो उसले सजाय पाउनै पर्छ।
काका, मेरो मन रोइरहेको छ। हाम्रो जातलाई यो गाउँले सधैँ किन दोषी बनाउँछन्? मैले कहिल्यै सोचिनँ काका, हाम्रो मिहिनेत र विश्वासलाई यसरी हेप्छन् भनेर।
हामीले यो गाउँलेको अत्याचार अति सह्यौँ। अब हामी अघि बढेर सत्य देखाउनै पर्छ।
म पनि तिम्रो साथमा छु। म पनि अब आफ्नो आवाज उठाउँछु। तिमी निर्दोष छौ भनेर अब सबैलाई देखाउनु पर्छ।
हामी एकजुट भयौँ भने कुनै जात कुनै शक्तिले हाम्रो परिवारलाई छुन सक्दैन।
तपाईँको हरेक शब्दले मलाई बल दिइरहेको छ। अवश्य मैले न्याय पाउनेछु काका।
सत्यको लागि लड्न हामी सबै मिलेर लड्नुपर्छ।
हामीले न्याय ल्याउनको लागि हाम्रो आवाज दब्न दिनु हुँदैन।
अब डरले रोक्न सक्दैन हामीलाई बुढा। अब चुप लाएर बस्ने समय छैन।
म हाम्रो परिवारको नाम चम्किलो पार्नेछु। त्यो गाउँलेहरूलाई देखाउनेछु कि को निर्दोष छ भनेर।
यो समय हाम्रो लागि होइन, तर हामीले साहस देखाउनुपर्छ। कुनै पनि शक्तिले तिम्रो परिवारको इज्जतमाथि हात हाल्न सक्दैन। ल अहिले म जान्छु।
अब म डराउँदिनँ, म निर्दोष छु। अवश्य मैले न्याय पाउनेछु। त्यो मूर्ति जसले चोरेको भए पनि, जहाँ पुऱ्याएको भए पनि फिर्ता ल्याउनै पर्छ।
आज हामीले पीडा भोगेका छौँ, भोलि हाम्रो जित अवश्य हुनेछ। हाम्रो परिवार, हाम्रो जात, हाम्रो भविष्य सुरक्षित हुनेछ।
म तपाईँलाई गर्व दिन्छु बाउ, तपाईँ निर्दोष हुनुहुन्छ। हामीले साहसले न्याय ल्याउनु पर्छ।
तपाईँहरू आइपुग्नु भयो।
हजुर,
यो जीवनको सबैभन्दा ठुलो परीक्षा हो। सयौं वर्षदेखि पूजा गरेको मूर्ति मैले चोरेँ, तर मेरो मन अहिले कामिराखेको छ।
डराउनु पर्दैन। यो मूर्ति तपाईँहरूसँग हुँदा एक वर्गले मात्र पूजा गर्छ। जब यो हराउँछ नि, गाउँमा हल्ला मचिन्छ। हामी योजना अनुसार सफल हुन्छौँ।
बिहान उज्यालो हुँदासाथ मन्दिरको घन्टी बज्छ। मन्दिरको मूर्ति चोरेको कसैले देखे भने मेरो धर्म, मेरो प्रतिष्ठा सबै खेर जान्छ कि?
डरले पछि हट्ने होइन। मूर्ति चोर्नु भनेकै हाम्रो भविष्य बदल्नु हो। गाउँलेलाई हामीले आगोमा फाल्ने मौका पाइरहेको छौँ।
हे भगवान, मैले मूर्ति चोरी, मलाई ठुलो पाप पो लाग्छ कि?
हामी यहाँ सुरक्षित रहनुपर्छ। कोही आयो भने तुरुन्त शङ्का गर्छन्। त्यही भएर योजना अनुसार काम पुरा गर्नुपर्छ।
चाँडो त्यो मूर्ति, समय कम छ। त्यो दायाँ बायाँ गाउँले देख्यो भने त हामी त धर्म सङ्कटमा पर्छौँ।
घन्टी आफै बज्यो। भगवान म प्रति क्रोधित पो छन् कि? सङ्केत हो कि क्या हो? यो काम हामीले गर्न हुँदैन भन्ने।
सत्य कुरा सोचेर डर नमान्नु। हाम्रो योजना जोखिम मात्र होइन, सफलताको मोडमा छ। किन ढिला गरेको? बरु मूर्ति चाँडो देऊ।
पाप त तपाईँको डर मात्र हो। चुप लाएर बस्नुहोस्। तपाईँले मूर्ति त ल्याउनु भएको छ नि।
ठिक छ, मेरो मनमा शान्ति त छैन। गाउँलेले विश्वास गर्लान् त मूर्ति हरायो भन्ने?
मूर्ति लगेर सहरमा बेच्नुपर्छ अनि पैसा आएपछि हामी मिलेर बाँड्नुपर्छ।
ठिक छ, मेरो हात कामिराखेको छ। तिमीहरू योजना अनुसार अघि बढ है।
हामी पक्कै सफल हुनेछौँ, चिन्ता लिनु पर्दैन।
ध्यान राख्नुहोस् पण्डितजी, यी गाउँलेहरूको आवाज नआओस्, यो तपाईँको जिम्मा हो।
अब मूर्ति मात्रै होइन, हामीहरू पनि सुरक्षित हुनुपर्छ नि फेरि।
सही, अब हामी चुपचाप यहाँबाट बाहिर निक्लिन्छौँ। योजनासँग हामी काम गर्छौँ, तर यो कुरा कसैले नदेखोस्, बुझ्नुभयो पण्डित?
हामीले निर्णय गऱ्यौँ, डरलाई चुप लगाएर हामी योजना अनुसार अगाडि बढ्नेछौँ।
हो, डर म स्वीकार्छु। हाम्रो कदम सफल रहोस्, यही नै छ शुभकामना। लिनुहोस् मूर्ति।
भाइ, यो मूर्ति राख।
हस् दाइ, अब तपाईँ सुरक्षित रहनुहोस्। मूर्ति चोरी भयो अनि गाउँमा हलचल सुरु हुन्छ। यो मूर्तिलाई हामी सहरमा योजनाबद्ध रूपमा लान्छौँ। जाउँ दादा।
एकछिन, यो मूर्ति पण्डितलाई फिर्ता दिनुहोस्। मूर्ति बाहिर लिएर जाने सही समय होइन यो।
हेर भाइ, समय भने मैले बनाउने हो।
तर दादा, काठमाडौँमा व्यापारीहरू कुरेर बसेका छन्, यो गाउँबाट हामी कसरी निस्किने त?
मूर्ति चोरेको गाउँभरि हल्ला भइसक्यो। बाबाले थाहा पाउनुभयो भने हाम्रो जीवनमा धर्म सङ्कट पर्न सक्छ। यो मूर्ति के गर्ने, कसरी बाहिर लिएर जाने, यसको योजना मैले बनाउँछु। तपाईँहरू चिन्ता नलिनुहोस्, बुझ्नुभयो? सही समयमा लिएर जानुपर्छ। अहिलेको समय गलत छ।
उहाँले भनेको कुरा पनि ठिकै हो भाइ। अहिले यो मूर्ति पण्डितलाई गरिदियो।
हस् दाइ, ल्याउनुहोस् पण्डित, यो मूर्ति राख्नुहोस्।
ल, अब हामी पछि भेटौँला, अहिले हामी जान्छौँ। जाउँ भाइ।
नमस्ते कजिनी।
नमस्ते नमस्ते।
दसैँ आउँदैछ, तर यो वर्ष मनमा शान्ति छैन। गाउँ त जातपातको विषयले डढिरहेको छ। चाडपर्वमा मेलमिलाप होइन, आपसी दूरी बढिरहेको छ।
यो चाडपर्व भनेको त हामी जस्ता धनी र ठुला जातले मनाउने हो। तिमीहरू जस्ता साना जात र गरिबीले के चाडपर्व मनाउँछौ, के पूजा गर्छौ? तिमीहरूको घरमा देवीलाई चढाउने दुई माना चामल त छैन।
तर कजिनी, देवीले त समान रूपमा हेर्छिन्। सानो ठुलो धनी गरिब भनेर देवीमाथि कसरी थुपार्न सकिन्छ?
तिमीहरू नसोच, मैले भन्दैछु यो दसैँमा हामीले देवीलाई बलि चढाउँछौँ। सानो जातको मान्छेले के गर्छन्? दुई चारवटा बाख्रा लिएर चढाउँदैमा देवी खुसी हुन्छ भन्ने ठान्छन्। देवीलाई पनि सम्मान चाहिन्छ, त्यो सम्मान हाम्रो घरले दिन्छ।
तर तिनीहरू पनि भाकल अनुसार पूजा गर्छन्।
तर तिनीहरू पनि आफ्नो पेट काटेर देवीको नाममा ल्याउँछन्, त्यो पनि ठुलो श्रद्धा हो नि, होइन र?
श्रद्धाले मात्रै हुँदैन, हैसियत पनि चाहिन्छ। हाम्रा मान्छेले बलि चढाएको हेरेका छौ? त्यो देख्दा देवी प्रसन्न हुन्छन्, तर सानो जातका मान्छेले ल्याएको खसीले के फरक पर्छ भन्ने ठानेको होला। त्यो त देवीको नाममा अपमान हो।
तर कजिनी, यस्तो भन्दा तिनीहरूको मन दुख्छ। तिनीहरू पनि त यही गाउँका मान्छे होइन र? दसैँ मनाउने अधिकार सबैलाई छ नि।
अधिकार पनि छ, तर सीमा पनि छ नि। चाडपर्वमा तिनीहरू हामीसितै बस्ने, हामीसितै खाने, एउटै मन्दिर ढल्ने, अह, यो असम्भव। तिनीहरू त आफ्नै ठाउँमा पूजा गर्नुपर्छ, हामीसित मिसिने होइन।
तर मलाई लाग्छ यो जातपातको कारणले गर्दा दसैँको खुसी पनि हराउँदै गएको छ। जहाँ मिलन हुनुपर्ने हो त्यहाँ त विभाजन भइरहेको छ।
तिमीहरूको कुरा सुहाउँदो छ, तर वास्तविकता के हो भने यो समाज चलाउने नियम हाम्रो हातमा छ। सानो जातका मान्छे त हामीले दिएको टुक्रा खान्छन्, हामी हिँडेको बाटो पछ्याउँछन्। दसैँमा तिनीहरूलाई पूजा गर्ने छुट छ, यदि हामीले भन्यौँ भने मात्रै।
कस्तो विडम्बना, चाडबाड उत्सव हुनुपर्ने यहाँ हेपाइको प्रवृत्ति देखाउने परम्परा भइरहेको छ। तर कजिनी, इतिहास फेरिँदैछ। तपाईँहरूको सोचलाई चुनौती दिने दिन अब धेरै टाढा छैन।
जो आउँछ हेरौँला, तर यो दसैँ त हाम्रो नियम, हाम्रो परम्परा, हाम्रो अधिकारले नै चल्नुपर्छ। सानो जात र गरिबीलाई यही चाडपर्वमा हाम्रो सिमानामा सम्झाइन्छ। यो नै हाम्रो धर्म र नियम हो, बुझिस्?
पण्डितजी राधे राधे।
राधे राधे बाबु।
मलाई किन सम्झिनु भएको नि?
एउटा जरुरी कुरो थियो र सम्झिएको। दसैँ नजिकै छ। यो पूजा हाम्रो मान र इज्जतसँग जोडिएको छ। यदि यो बेला पनि सानो जातलाई बोलाउने हो भने हाम्रो कुल, हाम्रो मर्यादा धुलोमा मिल्छ।
पण्डितजी, म यही सोच्दैछु, तपाईँलाई यो समाजले अगुवा मान्छ। तपाईँले एकपल्ट मात्रै गल्ती या कमजोरी देखाउनु भयो भने तपाईँको टाउको माथि प्रश्न राख्छ। सानो जातलाई पूजा गर्न दिने भनेको त कल्पना गर्न नसक्ने अपराध हो।
हो, तिमीले ठिक भन्यौ। अहिले गाउँमा नौजवानहरूले परम्परा तोड्न खोजेका छन्। मान्छेको आत्मा ठुलो, जात सानो भनेर चिच्याइरहेका छन्। तर उनीहरूलाई बुझाउन पर्छ कि परम्परालाई तोडेर मान्छे ठुलो हुँदैन भनेर।
मलाई यही डर छ पण्डितजी, हामी मौन बस्यौँ भने सानो जातले पूजा मात्र होइन, हाम्रो जातको ढोका फोर्न सक्छन्, अनि हाम्रो अस्तित्व कहाँ रहन्छ?
हामीले तिनीहरूलाई दबाउनु पर्छ, अझ हेला गर्नुपर्छ। जसरी बाख्रोलाई काट्नुभन्दा अगाडि डोरी बलियो पार्न पर्छ, त्यसै गरी यिनीहरूको आशा भाँच्न पर्छ।
पण्डितजी, के तपाईँलाई लाग्दैन कहिलेकाहीँ यस्तो कठोर व्यवहारले आगो झन फैलिन सक्छ? उनीहरू क्रोधित भएर उठे भने हामीलाई रोक्न सजिलो हुँदैन।
आगो भनेको हामीले नियन्त्रण गर्ने हो, हामी डराउनु हुँदैन। पूजा, परम्परा, संस्कृति भनेको हाम्रो आत्मा हुन्छ। जसले यसलाई चुनौती दिन्छ, समाजले त्यसलाई सजाय दिन्छ।
सही भन्नुभयो, हामी अझै बलियो भएर उभिनुपर्छ। दसैँको मण्डपमा सानो जातको नाम पनि आउन दिनु हुँदैन। यो त हाम्रो लागि अपमान हुनेछ।
यही हो हाम्रो निर्णय। पूजा शुद्ध गर्नको लागि हामी जे गर्न परे पनि गर्छौँ। कसैले विरोध गर्यो भने पनि हामी परम्पराको नाममा बलियो भएर उभिनेछौँ।
पण्डितजी, यो समाजको ढुकढुकी पण्डितमै छ। हामीसँग धर्मको शक्ति छ, परम्पराको डोरी छ। त्यसैले डराउने बेला होइन, अझै कठोर हुँदै जाने बेला हो। हस् त, नमस्ते, म लाग्छु अहिले।
लै लगा। छोरी, आज गाउँभरि मान्छेहरू पूजा गरेर राँगा काटेर मासु भात पकाउँदैछन्, तर हाम्रो घरमा चुलोमा भाँडामा केवल नुन पानी उम्रिरहेको छ। मलाई त लाग्छ यो दसैँ भन्ने चाड केवल धनीहरूको लागि मात्र हो, गरिबहरूको लागि त झन् अरू दिनभन्दा अझै पीडादायी हुँदो रहेछ।
आमा, तपाईँ यसरी दुःखले मात्रै सोच्नुहुन्न। दसैँमा हामीसँग नयाँ कपडा छैन, मासु छैन, तर तपाईँ हुनुहुन्छ, बाउ हुनुहुन्छ, म छु।
तपाईँहरूको मायाले नै यो घर उज्यालो बनाउँछ।
छोरी, माया र उज्यालोले मात्र के पेट भरिन्छ र? अरूका छोराछोरीहरू नयाँ लुगा लाएर खेलिरहेका छन्, मन्दिरमा गएर पूजा गर्छन्, तर तिमीलाई एक जोडी चप्पल दिन पनि म असमर्थ छु। आमाको मन कति निष्ठुरी हुन्छ है। आफ्नो सन्तानलाई हाँस्न सक्ने कारण पनि दिन सकिन यो दसैँमा।
आमा, चप्पलले के हुन्छ? खुट्टा त माटोमा हिँड्न जन्मिएका हुन्। मेरो लागि त तपाईँहरूको माया नै सबैभन्दा ठुलो गहना हो। अरूले लगाउने लुगा भव्य हुन्छ होला, तर मेरो गर्व तपाईँहरू हुनुहुन्छ।
छोरी, तिमी त सानै छौ, जीवनका चोटहरू बुझ्न अझै बाँकी छ। समाजले हामीलाई हेप्ने, हाम्रो घरलाई तिरस्कार गर्ने दिन अझै तिमीले धेरै भोग्न बाँकी छ। अरूलाई त दसैँमा देवताले आशीर्वाद दिन्छन्, हामीसँग त देवता पनि टाढा भाग्छन्।
आमा, हामीले किन यति सहनुपर्छ? हामीले पनि त यो धरतीमा पसिना बगाएका छौँ। हामीलाई पनि त भगवानलाई पूजा गर्ने अधिकार छ, तर किन कसैले हामीलाई चाडपर्वमा बोलाउँदैन? अब म चुप बस्दिनँ। हाम्रो अधिकार माग्ने दिन आउँछ। किन यसरी हेपिन्छ? हामी कहिलेसम्म चुप बस्ने आमा?
छोरी, मलाई त डर लाग्छ। मलाई त लाग्छ यो समाज ठुला मान्छेको हुकुमले चल्छ।
हजुर बुबा, के सोच्दै हुनुहुन्छ?
त्यस्तो केही होइन। यो दसैँको नाम सुन्दा पुरानो सम्झना आउँछ। जब म जवानी थिएँ, हाम्रो घरमा जमराहरू राखिन्थ्यो। हाम्रो घरको आँगनभरि हरियालीले ढाकिन्थ्यो। हाम्रो घरमा इष्टमित्र, नाता गोता, टोल छिमेकी सबैजना आएर खाजा खान्थे। तर आज हेर त, हाम्रो घरमा दिएको उज्यालो पनि छाया जस्तो लाग्छ। त्यो रमाइलो, त्यो भिड सबै हामीसँग टाढा छन्।
हजुर बुबा, किन यस्तो भेद हुन्छ? दसैँ त सबै नेपालीहरूको चाड हो, किन हामीहरूलाई अलग पार्छन्? साथीहरू टीका लाउँछन्, आशीर्वाद पाउँछन्, तर हामीलाई त हेप्छन्, टाढै राख्छन्। कहिलेकाहीँ त लाग्छ मानौ हामी यो समाजको सदस्य नै होइनौँ।
साँच्ची हो नानी, यो दुःख त पुस्तादेखि तानिएको हो। तिमीले देखेको पीडा त सजिलो हो। हाम्रो पालामा त दसैँ आउँदा कुल घरमा जान पाउँदैनथ्यो। टाढैबाट हेर्दा मन रुन्थ्यो। हाम्रो हातले जमरा छुन पनि निषेध थियो। देवीको थान हेर्न पनि रोकथाम थियो। मानौ कि हामी पापी, अशुद्ध। यस्तो अपमान भोग्दा भोग्दै यो जीवन बित्यो नानी।
हजुर बुबा, म तपाईँको पीडालाई महसुस गर्छु। म चाहन्छु तपाईँलाई यो समाजले एक दिन गर्वसाथ हेरोस् भनेर। हजुर बुबा, म चाहन्छु तपाईँलाई पनि टीका लगाइदियोस्, आशीर्वाद दियोस्, हाम्रो आँगनमा हरियाली र रमाइलोले छाओस्।
सपना सपनामै सीमित होला भन्ने डर लाग्छ। मेरो उमेर ढल्किसक्यो। मेरो जस्तो पीडा तिमीले भोग्न नपरोस्। हेर त, अहिले पनि यो समाज उस्तै छ। धनी गरिब, ठुलो जात सानो जात भनेर विभेद गरि नै रहन्छ।
हजुर बुबा, समय बदलिन्छ, जबसम्म हामी बोल्दैनौँ नि तबसम्म यो विभेद हट्दैन।
हजुरबुबा, म कसम खाएर भन्छु, म ठुलो भएपछि यो भेदभाव अन्त्य गर्ने लडाइँ लड्छु। तपाईँले देख्न नसक्नु भएको सपना म अवश्य पुरा गर्छु।
तिमीले यति ठुलो वचन दिन्छौ कि सुन्दा पनि यो मन हलुको हुन्छ। दसैँ ल्याउने उज्यालो त म दिन सक्दिनँ होला, तर तिमीमा देख्छु। तिमी नै मेरो दसैँ, तिमी नै मेरो जमरा।
हो हजुरबुवा, त्यो उज्यालोलाई म मरिसकेपछि पनि यो समाजमा कायम राख्नेछु। यो समाजले म जस्ता छोरीलाई सानो जात भनेर हेप्न दिन्न। म त्यो दिन ल्याउनेछु जहाँ तपाईँको नाम गर्वसाथ भन्नेछु।
तिमीले बोलेको हरेक शब्दले मेरो मनको घाउमा मलम बनेर बस्छ। अब म ढुक्क छु, मेरो भविष्य तिमीमा सुरक्षित छ। जसरी दसैँको जमरा हरियो बनेर टिक्छ नि, त्यसरी नै मेरो जीवनको तिमी जमरा हो।
हजुरबुबा, यो दसैँमा हजुरको आशीर्वाद लिएर यो समाज बदल्ने सुरुवात गर्नेछु। दसैँ ठुलो जातको मात्र नभएर सबैको हो भनेर म देखाएरै छाड्छु।
ल, यो मगर डर्ला भुट्दै गर, म यसो गाउँतिर गएर दसैँको लागि सामग्री लिएर आउँछु है।
हुन्छ हजुरबुवा।
यो दसैँमा हाम्रो घरमा ठुलो भोज हुनेछ। सारा गाउँलेलाई देखाइदिन्छौँ कि हाम्रो घरको इज्जत कस्तो हुन्छ भनेर। तर याद राख, ती साना जातका मान्छेहरूलाई हाम्रो घरमा प्रवेश छैन, किनकि उनीहरूले हाम्रो भान्सामा हात हाल्न सक्छ, बुझ्यौ?
मैले पनि यही सोच्दै थिएँ, हाम्रो घरको इज्जत र कुलको मान हाम्रो हातमा हुनुपर्छ। यदि हामीले नै यो नियम तोड्यौँ भने सारा गाउँले हाम्रो परिवारमाथि औँला उठाउँछ।
तिमीले बुझ कि यो केवल हाम्रो परिवारको कुरा होइन, यो त हाम्रो कुलको इतिहाससँग जोडिएको नियम हो। दसैँमा सानो जातलाई अलग राख्नु हाम्रो सुरक्षा र सम्मानको लागि आवश्यक छ, बुझ्यौ?
हो, म बुझ्छु। छोरा भन्छ दसैँ सबैको, साना ठुला सबै मिलेर दसैँ मनाउनु पर्छ। ऊ केही नयाँ सोच राख्छ, तर म भन्छु पुरानै पुस्तामा हिँड्नुपर्छ भनेर।
ठिक छ, तिमी बुझ, नियम तोड्दा हाम्रो इज्जत नभई परिवारै सङ्कटमा पर्न सक्छ। हामीले दसैँमा आफ्नो कुल र समाजको मानको लागि बचाउनु पर्छ।
छोरा र युवा पुस्ताले नयाँ कुरा बोल्छन्, कहिलेकाहीँ तिनीहरूको कुरा सुनेर मेरो मन पनि हल्का हुन्छ। तर म डराउँछु, हामीले यो नियम तोड्यौँ भने जीवनभरको प्रतिष्ठा सङ्कटमा पर्ला भनेर।
भन्न खोजेको यही हो कजिनी, हाम्रो निर्णयले हाम्रो कुल र परिवारको भविष्य बनाउँछ। यो कुरा सजिलो छैन, तर आवश्यक छ। सानो जातको कुरा छोड्नु र हाम्रो परम्परामा अडिग रहनु हाम्रो धर्म हो, बुझ्यौ?
काजी, म बुझ्छु, तर मेरो मनभित्र द्वन्द्व छ। मेरो मन भन्छ कि सबैलाई समेट्नुपर्छ, तर के गर्नु, परम्पराले रोक्छ। मलाई डर छ कि यो परम्पराले हाम्रो परिवारमा विभाजन ल्याउँछ भनेर।
डरले कहिल्यै सुरक्षा दिँदैन, तर हामीले नियम र परम्परा जोगाउनै पर्छ। दसैँ हाम्रो परिवारको प्रतिष्ठा देखाउने अवसर हो। यसलाई हामीले कुनै हालतमा कमजोर बनाउन सक्दैनौँ।
यो दसैँ हाम्रो परिवार र समाजको नियम अनुसार नै हुनेछ। हामीले पुरानो परम्परा तोड्नु हुँदैन, चाहे छोराले भनोस् चाहे गाउँले।
दसैँ हाम्रो पर्व त होइन, साथीहरू गाउँलेहरू बिच खुसी बाँड्न चाहन्छु। त्यो रमाइलो क्षणमा हामी पनि सहभागी हुन चाहन्छु। त्यसमा केही नराम्रो छ र पण्डितजी?
हामीलाई तिमीहरूको साथ चाहिँदैन। यो हिन्दूहरूको मात्रै चाड हो।
धर्मले छुट्याए पनि मानवता र समानता त सबैमा बराबर हुन्छ नि, होइन र? हामी त खुसीको भावना लिएर आएका हौँ, त्यो भावना किन नदेख्नुभयो?
मानवताभन्दा ठुलो हाम्रो शास्त्र हो। शास्त्रले नै हाम्रो नियम र परम्परालाई जोगाउँछ। तिमीहरू बाहिरै बस, हामीहरूको दसैँको पवित्रता हामीले छोड्न हुँदैन।
शास्त्रले यदि विभेद ल्याउँछ भने त्यो शास्त्रलाई एकचोटि विचार गर्नुपर्छ। धर्मले मान्छेलाई छुट्याउने होइन, एकता ल्याउने कुरा सिकाउने हो। हाम्रो आँसु र पीडा देख्नुपर्छ, न कि हाँसोमा उडाउने होइन।
तिमीहरू हाम्रो परम्परा र नियमलाई बाधा पुर्याउने कुरा गर्दैछौ, त्यसमा तर्क नगर। दसैँको पूजा र चाडपर्व पवित्र रहनै पर्छ।
मानिसलाई हेला गरेर टाढा राखेर पूजा गरेर धर्म कमाउनु भनेको यो तपाईँको भ्रम हो।
तिमीले यो कुरो के गरेको? समाजले सुन्यो भने हाँसोमा उडाउँछ। तिमीले हाम्रो परम्परा बिगार्ने?
मलाई हाँसो भन्दा मान्छेको आँसु महत्त्वपूर्ण छ। तपाईँहरूले त्यो मान्छेको आँसु देख्नु भएन भने त्यो मान्छे जीवनभर पीडामा रहन्छ, बुझ्नुभयो? हाम्रो मित्रता र मानवता त्यति कमजोर छैन।
तिमी भावनामा भुल्छौ, हामी नियम र शास्त्रमा बाँधिएका छौँ। भावनाले हाम्रो परम्परा तोड्न सक्दैन। आज तिमीले कुरा उठाए पनि भविष्यमा गएर नियम पालना गर्नै पर्छ।
तर नियम र नीतिले मात्र जीवन चल्दैन, समाजले मानवता पनि त हेर्नुपर्छ नि। यदि त्यो नियमले मान्छेलाई पीडा दिन्छ भने त्यो नियम काम छैन।
समाजको नियम, परम्परा र शास्त्रले नै हामीलाई मार्ग देखाउँछ। भावनामा डुब्यौँ भने हाम्रो परम्परा भत्किन्छ।
म बुझ्छु परम्परा महत्त्वपूर्ण छ, तर त्यही परम्पराले मान्छेलाई हेप्छ भने, उसको सम्मान खोज्छ भने त्यो परम्परा पवित्र रहनै सक्दैन। हामी साथीको रूपमा दसैँमा सहभागी हुन चाहन्छौँ। त्यो अस्वीकार गर्नु एउटा विभेद हो। अहिले म गएँ।
काका नमस्ते।
नमस्ते।
कता टाढो जानु लाग्नु भयो र?
त्यहाँ तल बजारसम्म जानु लाग्यो।
काका, दसैँ आयो, गाउँमा त पिङ हालेर मेला गरेर रमाइलो गर्ने कुरा छ त। तर हाम्रो गाउँमा दसैँ आउँदा खुसी भन्दा पीडा बढी किन आउँछ? ठुला जातले त पिङ आफ्नो लागि मात्रै हाल्छन्, तपाईँहरूलाई त छुनै दिँदैनन्।
दसैँ भन्नासाथ हामीलाई पनि रमाइलो गर्न मन लाग्छ, पिङमा उफ्रिन मन लाग्छ, गाई जात्रामा चाहिँ हाँस्न मन लाग्छ। तर उनीहरूले हामीलाई तिमीहरू सानो जात हौ भनेर पन्छाउँछन्। त्यति बेला मन टुक्रा टुक्रा हुन्छ।
के दसैँमा तपाईँहरू खुसी हुनु पाप हो र?
तिमीले भनेको कुरा मेरो पनि घाउ हो। जब हामी युवाहरू मिलेर पिङ बनाउने कुरा गर्छौँ, उनीहरू भन्छन् तिमीहरू साना जातले पिङ छुन पनि हुँदैन, हाम्रो संस्कार बिग्रिन्छ। यो कस्तो संस्कार हो जसले मान्छेलाई विभाजन गर्छ? यो त संस्कार होइन, दम्भ हो।
तपाईँहरूले पनि आफ्नो दसैँ आफै मनाउनुपर्छ।
जब हामीले आफ्नै मेला बनाउन खोज्छौँ, उनीहरूले आएर धम्की दिन्छ, भन्छन् सानो जातले छुट्टै मेला बनाउने हिम्मत गर्नुहुन्न भनेर। यो धम्कीले कतिपय साथीहरू डराएर चुप लाग्छ।
हो, यो गाउँमा दसैँमा पनि विभाजन छ। तपाईँहरूले अधिकार माग्दाखेरि यो गाउँमा झगडा हुन्छ, त्यो झगडा सही होइन।
तिम्रो जस्तो सोच सबै युवामा आउनुपर्छ। हामीले धेरै सह्यौँ, अब सहन सकिन्न। हामीले आफू कमजोर सोचेर बस्यौँ भने कहिल्यै सम्मान पाउँदैनौँ। यो दसैँ हाम्रो इतिहास बदल्ने दसैँ हुनुपर्छ।
दसैँ ठुलो जातको मात्र होइन, हामी सबैको दसैँ हो। तपाईँहरूले पनि पिङ हाल्नुपर्छ, गीत गाउनुपर्छ, नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। जसलाई मन पर्दैन नपरोस्।
यो दसैँमा हामी पिङ हाल्छौँ, जसले तोडे नि तोडोस्, किनकि यो हाम्रो पुस्ताको साहस देखाउने समय हो। अब यो दसैँ उनीहरूको मात्र होइन, हाम्रो पनि हुनेछ। ल, मलाई अहिले हतार छ, म जान्छु है।
यो नियम हामीले तोड्न सकिँदैन। हामीले हाम्रो इज्जत र पवित्रता जोगाइराख्नुपर्छ।
हो पण्डितजी, म पनि यो कुरा बुझ्छु। यो परम्परा निकै पुरानो छ। यही कुराले मेरो मनमा गुम्सिरहेको छ। तर सानो जातका मान्छेहरू बाहिर राख्नु मेरो जीवनभरिको निर्णय हो। यो नियम तोड्नलाई त्यति सजिलो छैन।
नियम तपाईँलाई कठोर लाग्न सक्छ, तर हाम्रो धर्म, परम्परा समाजलाई उज्यालो पार्ने आधार हो। यदि हामीले यो कुरालाई तोड्यौँ भने हाम्रो समाजले हाम्रो पूजा र परम्परालाई शङ्का गर्छ।
सत्य हो पण्डितजी, तर कहिलेकाहीँ यो मनले भन्छ धर्ममा सत्यता होइन, पवित्रता हुनुपर्छ। सानो जात पनि मान्छे नै हुन्, किन तिनीहरूको आशा र पीडालाई नजरअन्दाज गर्नु? तर डर लाग्छ यो समाजले मेरो कामलाई हेला गर्छन् कि भनेर।
समाजको आलोचनाले डराउने कुरो होइन, तर म मेरो अनुभवले भन्छु, यो समाज नियम र परम्पराले मात्र चल्छ। यदि हामीले सानो जातलाई पूजामा भित्रायौँ भने हजारौँ वर्षको संस्कारलाई चुनौती दिनेछन्।
तपाईँको कुरा त सही छ, तर मेरो मनले अर्कै कुरा सोध्छ। कहिलेकाहीँ मानवता र समानताको आवाजले परम्परालाई पराजित गर्न सक्छ। मैले त्यो आवाज सुन्नुपर्छ कि पर्दैन?
यो निर्णय तपाईँको जीवन र तपाईँको परिवारको भविष्यसँग जोडिएको छ। नियम र परम्पराले मात्र तपाईँको घरको इज्जत बचाउँछ। म बुझ्छु, यदि तपाईँको मनले केही भन्न खोजेको छ भने त्यो भावनालाई दबाउनु पनि सजिलो त होइन।
हो पण्डितजी, म प्रयास गर्नेछु नियम र मानवताको बीच सन्तुलन राख्न सकूँ। म म जान्दछु कि यो दसैँ भन्ने चाड ठुलो जातको मात्रै होइन, तर मलाई डर लाग्छ मेरो प्रयासले आलोचनामा शङ्का बढ्छ कि।
साहस देखाउनु पर्छ। नियम तोड्नु डरको कुरो होइन, तर हामीले सोच विचारपूर्वक गर्नुपर्छ। दसैँ हाम्रो समाज र जीवनको प्रतिबिम्ब हो। यदि तपाईँले सोचेर निर्णय गर्नुभयो भने तपाईँ र तपाईँको परिवार सुरक्षित रहनेछ।
हो पण्डितजी, म सोचेर बोल्नेछु। मेरो मनमा आशा र मिश्रण छ। यो वर्ष दसैँ हाम्रो घरमा नियमको चाड मात्र होइन, समानता र मानवताको चाड बन्नुपर्छ।
हुन्छ कजिनी, अहिलेलाई लागि म।
बुढा, तपाईँ त रुँदै हुनुहुन्छ त, के भयो?
दसैँ आउँदैछ, सबैको घरमा रमाइलो, टिका जमरा मिठाई र नयाँ लुगा छ। यो वर्ष मैले पनि केही खुसी मनाउन चाहन्थेँ बुढी, तर मेरो घरमा केवल खाली पेट र पीडा मात्रै छ। यो दसैँमा केवल हाम्रो आँखामा आँसु मात्रै देख्न पर्ने हो।
हो बुढा, म बुझ्छु। म पनि चाहन्थेँ कि हाम्रो घरमा टिका, जमरा, नयाँ लुगा र मिठाई होस् भनेर, तर हामी सानो जातका हौँ, पैसा छैन। अरूको घरमा दसैँमा रमाइलो हुन्छ, हाम्रो घरमा भने केवल टाढा राख्ने पीडा र दुःख छ।
दसैँ भनेको केवल यी ठुला जातको मात्र होइन बुढी, हामीले पनि खुसी र सम्मान पाउनुपर्छ। त्यो हाम्रो अधिकार हो। हामीले पनि रमाइलो गर्नु पाउनुपर्छ।
म त केवल आशा राख्छु हाम्रो पीडा कम होस्। हामी सानो जातका भए पनि हामी मानिस हौँ। हाम्रो दसैँ पनि उज्यालो र हर्षले भरियोस्।
पीडालाई लुकाउन सकिँदैन बुढी, हामीले साहस देखाउनुपर्छ। हामीले टिका जमरा आफ्नो अधिकार माग्नुपर्छ। यसरी मात्र हामीलाई समाजले सम्मान व्यवहार गर्नेछ।
तर यो मन डराउँछ, यो वर्षको दसैँमा पनि केवल पीडा रहन्छ भनेर। कहिले आउँछ खुसी?
आशा नै हाम्रो जीवनको दीप हो बुढी। यदि हामीले आशा नै हरायो भने हाम्रो पीडा अझ गहिरो हुन्छ। म तिमीलाई विश्वास दिलाउने छु कि हाम्रो घरलाई पनि एक दिन सम्मान मिल्नेछ।
तपाईँले भनेको सुन्दा यो मन हल्का भयो। म चाहन्छु कि हाम्रो घरमा पनि उज्यालो र खुसी आओस्। दसैँ केवल पीडा मात्र होइन, हाम्रो अधिकार र सम्मानको पर्व बन्नुपर्छ।
हो, म यो दसैँमा उज्यालो र सामान ल्याउने छु यो घरमा। चाहे समाजले मलाई हेला गरून्, त तल जातको भनेर भनुन्, हामीले पनि खुसी मनाउनु पर्छ होइन र बुढी?
हाम्रो दसैँ केवल परम्परा मात्र होइन, जीवन र सम्मानको प्रतीक बन्नुपर्छ। यो वर्ष दसैँमा हाम्रो घरमा पनि खुसियाली छाउनुपर्छ।
ल बुढी, म यसो गाउँतिर गएर आउँछु, कसैले केही खानेकुरा दिन्छन् कि, चिन्ता नगरिकन बस ल।
हस् बुढा।
म घुमे हो कि यो बाटो घुमे हो, मैले केही पत्तै पाइनँ। म घुमेको त होइन, पक्कै यही बाटो घुमेको। घर जान पर्ने।
छि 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 छि, हेर दसैँको बेला रक्सी खाएर एउटा हात त भाँच्यो भाँच्यो, अर्को हात पनि भाँच्ने भयो।
यो गाउँमा मेरो नाम सानो त होइन नि, कसरी रोक्न सक्छौ भनेर सोचेको छौ?
तैँले यसरी रक्सी खाएर हिँडिस् भने गाउँको इज्जत माटोमा मिल्छ।
इज्जत रे मेरो इज्जत यही रक्सीले बढाउँछु। रमाइलो गर्न आएको, तिमीहरूलाई के को मतलब?
दसैँको बेलामा यसरी रक्सी खाएर हिँडेपछि तेरो घरको मान्छेले तँलाई केही भन्दैन?
मलाई यहीँ मजा आइरहेको थियो, घर परिवार खाली मैले।
तँ त रक्सी खाएर गाउँभरि हल्ला र झगडा गर्दै हिँड्छ अरे, मैले त्यही सुनेको थिएँ।
तिमीहरूले मलाई सानो सोचेर हेपेका होला, मेरो साथ त ठुलो छ नि फेरि।
दसैँको बेलामा रमाइलो गर्नु त ठिक हो, तर यसरी रक्सी खाएर मातिएर हिँड्नु त ठिक भएन नि।
बिग्रे बिग्रिन्छ के तिमीहरूलाई के को मतलब, आफ्नो बाटो लागे हुन्छ।
यस्तो जड्यासँग के मुख लाग्नु, जाउँ हिँड।
नातिनी, ल हेर त दसैँको सामग्री। हामी सानो जात भए पनि मनले पूजा गर्ने अधिकार छ। ल यो सामान राख, ताकि तिमीले पर्वको अर्थ बुझ्छौ।
हजुर बुबा, म खुसी छु, तर डराउँछु गाउँलेहरूले हेरेर किच्याउँछन् होला। हामी सानो जात छौँ, तर हामीले पनि दसैँ मनाउने अधिकार पाउँछौँ।
हो नि नातिनी, हामी सानो जात भए पनि हाम्रो उत्सव सानो हुँदैन। हामीले हाम्रो परम्परा र इज्जत दुवै राख्नुपर्छ। यसले नै दसैँ मनाउनु पर्छ है।
हजुर बुबा, अब म डराउँदिनँ, म तपाईँसँगै दसैँ मनाउँछु है। हामीले हाम्रो परिवारको सम्मान र परम्परा दुवै जोगाउनुपर्छ।
त्यही त हो नि नातिनी, पूजा र उत्सवमा सानो जातको भेदभावले हाम्रो साहस हराउन सक्ला। यसरी दसैँ मनाउनु पर्छ कि जहाँ इज्जत र प्रेम होस्।
हाम्रो जात सानो छ, तर हाम्रो पूजा ठुलो हुनेछ। हामीले दसैँको महिमा र हाम्रो अधिकार दुवै राख्नेछौँ।
हामी सानो जात भए पनि हाम्रो मन ठुलो छ। यो दसैँमा इज्जत र प्रतिष्ठा झल्काउनु पर्छ।
अब म यो सबै गाउँलेलाई देखाउँछु, हामी सानो जातले पनि ठुलो मनले दसैँ मनाउँछौँ भनेर।
हो नि नातिनी, हाम्रो साहस र श्रद्धा नै शक्ति हो। अब दसैँ यसरी नै मनाउनु पर्छ।
यो दसैँको बेलामा सुरे दमै पो आइपुगेछ।
जदो खजनी साहब, म हजुरको घरमा आज केही कुरा माग्न आएको छु, थोरै भए पनि दिनुहोस् न। आज तपाईँले गर्नुभएको सहयोग मेरो लागि महत्त्वपूर्ण हुनेछ। मेरो घरमा बालबच्चा सबै परिवार भोकै छन्।
केही पनि दिन्न म, आज मलाई मन छैन। मेरो नियम र परम्परा अलि महत्त्वपूर्ण छ, यत्तिकै म कसैलाई केही सामान दिँदिनँ।
खजनी साहब, हजुर त धेरै दयालु हुनुहुन्छ। यो गाउँमा हुने खाने भनेको नै हजुरहरू हो।
तैँले कसलाई सोधेर यहाँ घाँस काटेकी हो?
खजिनी, जङ्गलमा घाँस काट्न नि कसैले सोध्नुपर्छ र?
जङ्गल हो भन्दैमा तँलाई यहाँ घाँस काट्ने अधिकार कसले दियो? एकचोटि हामीलाई आएर सोध्न सक्दैनथिस्?
मैले त्यसो भन्न खोजेको होइन कजिनी, तपाईँहरू त यो गाउँको ठुला बडा मान्छे, मैले कसरी हेप्न सक्छु र?
यो चाहिँ यता घाँस काट्दैछ, उता बुढोले गाउँभरि मूर्ति चोर्यो भनेर हल्ला छ।
तपाईँहरूले बिना गल्ती मेरो बुढालाई कसरी आरोप लाउन सक्नुहुन्छ? गाउँलेहरूले भन्यो भन्दैमा असत्य कुरालाई सत्य भन्न मिल्छ र कजिनी? तपाईँहरूसँग प्रमाण के छ?
ए चोरले म चोर हो भन्छ, तेरो लोग्नेले नचोरिकन गाउँलेले त्यसै भन्छ। तँलाई प्रमाण चाहियो? तँ यहाँबाट जान्छेस् कि घोक्राउनु पर्ने हो?
यदि घाँस काट्नु अपराध हो भने हाम्रो अधिकारलाई हनन गर्दै हुनुहुन्छ कजिनी। के अब हामी यो गाउँमा शान्तिसँग बस्न नपाउने हो र? तपाईँहरूको ज्याजती अब धेरै नै भयो।
ए अझ त मसित थुतुनो चलाउँछिस्? तैँ नबोकी नपछरी चोथाले लु लैजा घाँस, तैँले घाँस लाने होइन, तँलाई घाँस, तँलाई तेरो घाँस लु लु लैजा तेरो घाँस, लु लैजा तेरो घाँस, घाँस लान्छस्? अझ थुतुनो चलाउँदै रहेछ, अझ मसित थुतुनो चलाउने मान्छे औकातको जस्तो। अरे आइन्दा मैले यहाँ तँलाई देख्न नपरोस्, बुझिस्? गइहाल यहाँबाट निस्केर।
अब यति घाँस काट्न नि यस्तो गर्ने मलाई।
ओहो सर, जदो आउनुभएछ, आउनु न, बस्नु न।
नमस्ते। अनि भाइ, मलाई पनि दोषले पछ्याइरहेको छ, तिमीलाई त सिधै अपराधी बनाएर रहेछ त, यो कस्तो न्याय हो?
सत्य आँखा नदेख्ने यो समाजमा न्याय खोज्नु भनेको मरुभूमिमा पानी खोज्नु बराबर हो दाइ।
अनि भाइ, तिमी त भगवानको भक्त हौ, तिमी भगवानप्रति एकदम आस्था राख्ने मान्छे हौ, अनि कसरी हुन्छ तिमी चोर?
त्यही त भनेको दाइ, जसले आफ्नो जीवनभरि भगवानको भक्ति गरेर बसेको छ त्यसैलाई नै गाली गर्छन्।
तिमीले भोगेको पीडा मलाई आफ्नै पीडा जस्तो लागिरहेछ।
हो दाइ, समाजले हामीलाई अलग पारेको छ, तर पीडाले हामीलाई एक बनाएको छ।
तिमीलाई गाउँको भेलामा बोलाएर सजाय दिन खोजिरहेका छन्, के तिमी लड्न सक्छौ?
सत्यको लागि लड्छु दाइ, तर मसँग हतियार छैन, बस पीडा र आँसु बाहेक।
चिन्ता नगर भाइ, म तिम्रो साथमा छु। सत्य कहिले दबाउन सक्दैन।
सत्य दबाउन शक्ति तिनीहरूसँग ठुलो छ, तर त्योभन्दा नि ठुलो मेरो हृदय छ। म अझै हार मान्दिनँ दाइ।
म बुझ्छु हाम्रो जात धर्म फरक छ, तर पीडा एउटै छ, हामीलाई कसैले अल्याउन सक्दैन।
आज गाउँले भेलामा तान्ने कुरा छ। पण्डित, गाउँले र काजीले मलाई दोषी साबित गर्नेछ, तर मेरो दाइ सत्य कहिले झुट हुँदैन।
सत्य त ढुङ्गा जस्तो अडिग हुन्छ। म तिमीलाई डरबाट बचाउँछु। हामी सबै मिलेर यो अन्यायको सामना गर्नेछौँ।
डरले मलाई हराउन सक्दैन। आफ्नो परिवारको लागि यो लडाइँ मैले लड्छु दाइ।
मलाई थाहा छ तिमी जस्तो मान्छेलाई दोषी ठहराउने यो समाज कहिले परिवर्तन हुँदैन, तर छ नि भाइ, हामीले हाम्रो आवाज उठाउनै पर्छ।
सत्यको लागि लड्नु भनेको केवल आफ्नो लागि होइन, यो हाम्रो जात, धर्म, भविष्यको लागि हो दाइ।
यदि हामी एकजुट भयो भने त्यो डर सामान्य हो। हामीले आफ्नो साहस देखाउनै पर्छ।
म भित्र डर भित्रायो भने मेरो परिवारको भविष्य अन्धकार हुन्छ। त्यही भएर दाइ म डराउँदिनँ। सत्य अडिग छ, चाहे यी गाउँलेहरूले मलाई झुटो साबित गर्ने प्रयास गरून्, तर दाइ मेरो आँखाबाट झुट कहिल्यै साबित हुँदैन।
ल भाइ, आज मलाई अलि हतार पनि छ, तिम्रो लागि म सधैँ साथमा छु। ल अहिले म गएँ।
काजी नि, म रातभरि निदाउन सकिनँ। आकाशका ताराहरूले हेरेर मलाई प्रश्न गरेको जस्तो लाग्छ। यदि यो गाउँको इज्जत बचाउन सक्दिनँ भने म के को अगुवा? गाउँभरि हल्ला फैलिसक्यो। यो मूर्ति कसले चोरेको हो? अब हामीले चाँडै पत्ता लगाउनुपर्छ। होइन भने हाम्रो नाम मात्र होइन, हाम्रो पुर्खाको इज्जत पनि डुब्नेछ, बुझ्यौ?
काजी, तपाईँलाई के लाग्छ, म यो घरमा निशब्द हराएकी स्त्री हुँ? दिन रात निद्रा हराएर सोचिरहेकी छु। मासतिर हेऱ्यौ भने नाङ्गो आकाश देख्छु। हाम्रै घरमा कोही विश्वासघाती पलाएको छ कि भनेर डरले मुटु दुख्छ। हाम्रै आँगनमा हिँड्ने मान्छेले वंशमाथि ढुङ्गा हान्यो भने म त जिउँदै भएर पनि मरेसरी हुनेछु।
बाबा, तपाईँ हरेक कुरामा कठोर भएर मात्र समस्याको समाधान हुन्छ भन्ने ठान्नुहुन्छ? हो, तपाईँको डर सबैलाई छ, तर डरले मात्र सत्य लुक्छ, सत्य बाहिर आउँदैन। सत्य त त्यस्तो आगो हो जसलाई ढाकेर राखे पनि धुवाको गन्ध बाहिर निस्किने गर्छ। दोषीलाई हामीले लुकायो भने के हामीले केही जित्छौँ? नत्र हामीले अझ ठुलो हार बेहोर्नुपर्छ।
काजी, गाउँमा आवाज उठ्दैछ मूर्ति चोरीको, तर गाउँलेहरू बीच नै कुरा मिल्दैन। हल्ला मात्रै आधार भएमा निर्दोषहरूको जीवन नर्क हुन्छ।
हो काजी साहब, प्रमाण कोहीसँग छैन। प्रमाण नभएपछि आरोप कसले लगाउने? हजुरकै घरबाट आवाज उठेर गाउँ तातिरहेको छ। हामी नचाहिने कुरा कसरी गर्न सक्छौँ? शङ्का मात्रै फैलिँदैछ, प्रमाणले सत्यता देखाउँछ होइन र?
प्रमाण म लिएर आउँछु। प्रमाण बिना कसैको अनुहार कालो हुन म दिन्न। मेरो वचन गाउँको ढुङ्गा जस्तै कडा छ। तर जसले जेसुकै भनुन्, म आँखा बन्द गरेर कसैलाई दोषी ठहराउन सक्दिनँ, न गाउँकालाई न घरकालाई।
काजी, म एउटा कुरा सोधौँ, यदि आफ्नै छोरा संलग्न भएको सुन्नु पर्यो भने गाउँलेहरूको मुख रोक्न सकिन्न? कतै हाम्रै रगतको मान्छे दोषी ठहर्यो भने तपाईँ त्यो पचाउन सक्नुहुन्छ? त्यो सहन सक्नुहुन्छ?
आमा, मलाई किन मिसाउनुहुन्छ? म त हजुरबाको नामको कसम खाएर भन्छु, मैले कुनै अनुचित काम गरेको छैन। म सानो गल्ती गर्दा पनि सजाय पाउँथेँ, तर त्यस्तो ठुलो काम गर्दा के तपाईँलाई लाग्छ तपाईँको आँखामा टिकेर उभिन सक्छु? मेरो आत्माले नै मलाई जलाइदिन्छ।
यो गाउँमा धेरैले पण्डितलाई पनि शङ्का गरेका छन्। राति ढोकेर पूजा गर्यो भन्छन्, त्योभन्दा बेसी के गरे? रातको अँध्यारोमा कोही मन्दिरभित्र पस्यो, धुवाँ धुवाँ भयो, कसैले अनुहार देखेनन् रे। यसलाई लुकाएर राख्यो भने अर्को आगो निम्ताउनु हो काजी साहब।
पण्डितलाई प्रश्न गर्न सक्ने हिम्मत कोसँग छ? उसलाई त भगवानको मुख भनेर पुज्छन्। तर समय त्यस्तो आएको छ जसलाई पनि प्रश्न गर्नै पर्छ। होइन भने हामीले सत्यको लागि अँध्यारोमा किन टाउको ठोकिरहने?
तपाईँलाई थाहा छैन होला, यति धेरै दोष फैलाउनु भनेको हाम्रै गाउँमा रगतको खोला बग्नु हो। यो दोषले हाम्रो सन्तानको इज्जत जलाउनेछ। तपाईँ साहसी हुनुहुन्छ, तर हामी आमाहरू आफ्नै सन्तान दोषी भएको देख्न सक्दैनौँ।
हामी सबै चकित छौँ। चोरी भयो, कसको हात छ देखिँदैन। मान्छेहरू एकअर्कालाई हेरी चिच्याइरहेका छन्। कुनै टाटाबाटाले आफ्नो पाप लुकाउन निर्दोषलाई फसाएको पनि हुनसक्छ, तर सत्य एक दिन बाहिरिनेछ। त्यो दिन सबैको अनुहार नाङ्गो हुनेछ।
काजी, तपाईँ त हाम्रो अगुवा, गाउँको न्यायाधीश, हाम्रो भरपर्दो मान्छे हो। तपाईँले नै सत्य खोज्नुपर्छ, नत्र यो गाउँमा विश्वासै रहँदैन। हामी त तपाईँकै भरमा बाँचेको छौँ काजी साहब।
अब कुरा लुक्न सक्दैन। जसको हातमा अपराध छ त्यसको अनुहार यो गाउँमा म उजागर गरेरै छोड्छु, चाहे त्यो मेरो घरको मान्छे किन नहोस्। अब म आत्मीयता हेर्छु, न डर, केवल सत्य, केवल न्याय।
तर त्यो सत्यले आफ्नै घर टुट्यो भने काजी?
दाउरा लिन जाउँ भनेको बन्चरोको बिँड पनि के हो के हो घरमा। छ्या,
ए सुरे, आज हाम्रो गाउँमा पूजा छ। तल्लो जातको समुदाय लुकेर बसिरहेछ भन्दैछन् गाउँलेले।
म बुझ्छु हाम्रो परिवार तल्लो जातको हो। कता कता डरले मन भारी चाहिँ भएको छ, तर डराएर लुकेर बसेको चाहिँ होइन।
सुरे, डर हाम्रो साथी होइन। आजको पूजा तिमीहरूले नियन्त्रण गर्नै पर्छ। हरेक चाल सोचपूर्वक चाल्नुपर्छ। तिमीहरूको एक भुलले सबै प्रयास ध्वस्त हुन सक्छ।
म डराएको छैन, कसरी अगाडि बढ्ने त्यो सोचिरहेको छु। सानो जात भयो भन्दैमा सधैँ डराउनै पर्छ भन्ने छैन, बुझ्नुभयो पृखे बाबु?
सत्य देखाउने मौका यही हो।
सत्य देखाउने हो भन्दैमा पूजा त गरेर बिगार्न सक्दिनँ नि। त्यही माथि काजीको पूजा, काजीको यो गाउँमा कत्रो हैकम छ, तपाईँलाई थाहा छैन र?
तैँले तेरो साहस देखाउनै पर्छ।
केही नगर्दा त यत्रो आरोप लगाएका छन्, भोलि गल्ती गरे भने तिनीहरूले छोड्लान् र हामीलाई? अनि मेरो परिवारलाई के गर्लान् सोच्नु भएको छ? हामी सानो जातका हौँ, हाम्रो मन त्यति पापी छैन बाबु।
यति सम्झाउँदा पनि सम्झिँदैनस् भनेस् सानो जात भनेको सानै सोच हुँदो रहेछ।
के भनिस् रे? सानो जातले तैँले मलाई हेर्ने?
सुन, हरेक लाभ हाम्रो योजना दुई भागमा बाँडिएको छ। मैले पहिले नै भने, मूर्ति चोर्न हामीले इज्जत र जीवन जोखिममा पार्न सक्दैनौँ, तर सही कदम चाल्यो भने यो काम पूर्ण रूपमा हाम्रो नियन्त्रणमा छ। याद राख, मूर्ति कसैको हात नलागोस्। यदि कुनै गल्ती भयो भने हाम्रो समूहमा मात्र दोषी ठहरिनेछ। अब सबैले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ।
मैले सबै कुनाबाट निगरानी गरेको छु। कोही अपरिचित व्यक्ति यदि आउँछ र हस्तक्षेप गर्छ भने म तुरन्तै चेतावनी दिनेछु। हरेक पाइलाको निगरानी म राख्छु, होइन भने योजना विफल हुन सक्छ।
म मूर्तिको धार्मिक सुरक्षाको जिम्मा लिनेछु। हामीले मूर्ति उठाउँदा कुनै गल्ती भए हाम्रै समूहलाई दोष आउनेछ। हामीले हरेक कदम सोचेर चाल्न पर्छ र प्रभावकारी पनि हुनुपर्छ।
म मूर्ति उठाउने, दमाईकोमा लाने र आरोप लगाउने काम गर्छु।
हामी केवल अब एक मूर्ति उठाउने निर्णय गरेको छौँ। त्यसलाई दमाई कहाँ पुर्याउने, आरोप लगाउने, पुलिस हस्तक्षेप सुनिश्चित गर्नेछौँ। हामीले थाहा पाउनुपर्छ कि अब मूर्ति सुरक्षित रहोस्, हरेक पाइला नियन्त्रित होस्।
म मूर्तिको छायालाई निगरानीमा राख्नेछु, गल्ती भए तुरन्तै रोक्नेछु। योजना सफल भएन भने हाम्रो नाम र परिवारको इज्जत जोखिममा पर्छ। हामीले हरेक कुनाबाट तयारी गर्नुपर्छ।
तर याद राख्नुहोस्, हामी असफल भयौँ भने हाम्रो नाम धुलोमा मिल्नेछ। त्यही भएर हाम्रो योजना सफल पार्न हामीले चलाखी भएर देखाउनु पर्छ।
हाम्रो योजना सफल भए मात्र हाम्रो चलाकीले हाम्रो समूहमा सफलता मिल्नेछ।
योजना सफल नभएमा हाम्रो मान, इज्जत र भविष्य जोखिममा पुग्नेछ। त्यसैले गल्ती नगरौँ कसैले पनि।
गल्ती भयो भने गाउँलेले त्यसै छोड्दैनन्, आरोप लगाउँछन्, आरोप।
हरेक योजना सोच विचार गरेर चाल्नुपर्छ।
केवल शक्ति र चलाकीले होइन, हामीले त योजना अनुसार अघि बढ्नुपर्छ।
हामीले सबै काम सावधानीपूर्वक गर्नुपर्छ।
सहयोग र समझदारी बिना योजना सफल हुँदैन नि। मूर्तिमा कसैको हात नलागोस् नि।
अब हरेकले जिम्मेवारीमा पूर्ण ध्यान दिनुपर्छ। मूर्ति सुरक्षित रहोस्, हाम्रो योजना सफल रहोस्। जाउँ हामी अहिले।
सुरे काका सुत्नु पो भएछ, थकाइ लाग्यो क्या हो?
ए बाबु आउनुभएछ, बस्नु न।
हस् हुन्छ।
के ल्याउनु भयो त्यो बोरामा?
यसो बिहानै तल्लो बजारतिर चिया खान गएको थिएँ, तपाईँकोमा चामल छैन भन्ने सुनेको भएर यसो हजुरलाई चामल ल्याइदिएको नि।
तपाईँ त धेरै सहयोगी हुनुहुन्छ, यत्रो बोरा उठाएर ल्याउनु भएछ, मैले त सोचेकै थिइनँ। धन्यवाद बाबु।
धन्यवाद भनिरहनु पर्दैन, हामी एकअर्काको सहारा त हो नि। आज तपाईँकोमा भोलि अरूकोमा सहयोग गर्नु भनेको हाम्रो धर्म हो।
बाबु यो चामल मात्रै हो नि, अरू केही त होइन नि?
होइन होइन, अरू केही पनि होइन, चामल मात्र हो। बरु छिट्टो भित्र लगिहाल्नुहोस्, अरूले देख्छन्।
ठिक छ, म भित्र राख्छु अनि परिवारलाई खाना बनाएर खुवाउँछु।
मैले हजुरको दुःख देख्न सक्दिनँ काका। मैले चामल दिएको चाहिँ कसैलाई नभन्नु होला, फेरि यो गाउँका मान्छेले शङ्का गर्छन् नि फेरि।
बाबु तपाईँ विश्वास गर्नुहोस्, म कसैलाई भन्दिनँ। तपाईँ त आज मेरो घरमा भगवान भएर आउनुभएको छ।
ल सुरे काका, अलि मलाई हतार पनि छ, अहिले म जान्छु, राम्रोसँग बस्नु है।
हस् बाबु।
काजी साहब, तपाईँले मलाई शङ्का लगाउनु भनेको धर्ममाथिको शङ्का हो। तर धर्मको नाममा कसैलाई गलत गर्दा त्यो धर्म होइन, त्यो तपाईँको अहङ्कार हो। हाम्रो गाउँको इज्जत र विश्वासको सवाल छ। तपाईँले मेरो कर्मलाई केवल शङ्का गर्नुभयो, केवल शङ्का गर्नुभयो काजी साहब।
मैले अब ढाकछोप सहन सक्दिनँ, हरेक कुरा उजागर गर्नै पर्छ।
काजी साहब, तपाईँ मेरो धर्म र प्रतिष्ठाको सवालमा प्रश्न गर्दै हुनुहुन्छ? म मन्त्र पढेर पूजा गरेर गाउँको भलाइ गर्दै आएको छु काजी साहब। कसैले मेरो काममा दोष देख्यो भने त्यो गलत बुझाइ हो।
गाउँलेले देखेको कुरा गलत छैन पण्डित। भगवानसँग कुरा गर्नु ठिक छ, तर यदि भगवानको नाममा अन्याय, चोरी, दबाब हुन्छ भने त्यो सहन सकिन्न। हामीले अनुमानमा बोल्नु हुँदैन, सत्यको खोजी गर्नुपर्छ।
यो अपमान म सहन सक्दिनँ। केवल म त धर्मको पालना गर्दै आएको हुँ। तपाईँले धर्ममाथि प्रश्न उठाएर के हासिल गर्नुहुन्छ? के तपाईँले आफ्नै गाउँको विश्वास च्यात्न खोज्नु भएको हो काजी साहब?
धर्मको नाममा पाप छोड्ने प्रयास तपाईँले आफै गर्नुभएको। तपाईँकै कामले गाउँमा आगो फैलिएको छ, त्यो आगो अब म नियन्त्रण गर्छु।
सत्य भन्नुभयो काजी सर, पण्डितले जुन शक्तिमा लाचार र सानो जातलाई दबाउँदै आएका छन्, अब त्यो सहन सकिँदैन। गाउँलेहरूको मनमा शङ्का र डर मिसिएको छ। अब केवल विश्वासको कुरा छैन, जीवन र इज्जतको कुरा छ।
तपाईँ मेरो कामको गलत अर्थ लाउँदै हुनुहुन्छ। म त केवल भगवानको पूजा गर्छु, गाउँलेको भलाइ गर्छु। यदि तपाईँले मेरो इज्जत ध्वस्त पार्नुभयो भने यसको परिणाम के हुन्छ तपाईँलाई थाहा छ काजी साहब?
अब ढाकछोपको समय सक्यो पण्डित।
तपाईँले ठिक भन्नुभयो, सत्य छोपेर यो गाउँ टिक्दैन। यदि पण्डितले आफ्नो काम सच्याएनन् भने आपसी संवाद काम लाग्दैन। आज निर्णय लिनै पर्छ सत्य जोगाउनलाई।
तपाईँले सुरु गरेको विवाद अब यी गाउँलेहरूले सहँदैनन्।
अब म रोकिन्न, सत्य बाहिर नआउन्जेल चुप बस्दिनँ, बुझिस्?
सत्य उजागर हुनु अपरिहार्य छ। पण्डितले आफ्नो कामको जिम्मा लिनै पर्छ, नत्र भने गाउँलेहरूको विश्वास र इज्जत हराउँछ।
तर याद राख्नुहोस्, धर्मको नाममा कुनै चलाखी स्वीकार्य छैन।
अब धर्मको नाममा छुपेको पाप उजागर हुनेछ। ढाकछोपको समय सकियो, सत्यको समय आउनेछ पण्डित, सत्यको समय।
तपाईँ सही हुनुहुन्छ। सत्य छोपियो भने गाउँ बाँच्दैन। सबैले आफ्नो भूमिका बुझ्नुपर्छ। न्याय र इज्जतका लागि कदम उठाउनै पर्छ।
मेरो योजना साहसी छ, यदि गल्ती भएमा सजाय भोग्न तयारी छु।
गल्ती त तपाईँको कर्मले ल्याउँछ पण्डित। मैले केवल सत्य र न्यायको लागि कदम चाल्नेछु। सत्यले मात्र गाउँको इज्जत बचाउँछ पण्डित, बुझ्यौ?
सत्यको सामना गर्न आवश्यक छ, त्यसैले सबैको योजना अनुसार अघि बढ्नुपर्छ काजी साहब।
काजी साहब नमस्ते।
नमस्ते नमस्ते। ए पण्डितजी पो आउनुभएछ, आउनु न बस्नु।
काजी साहब, तपाईँले म माथि शङ्का गर्नुभएको थियो, तर कुरो अर्कै रहेछ। गाउँभरि हल्ला फैलिएको छ, मन्दिरको मूर्ति सुरे दमैले नै चोरेको भन्ने हल्ला नै फैलिएको छ।
हल्लाको पछि लाएर हुँदैन, हामीले कसैलाई त्यत्तिकै दोष लाउन मिल्दैन, त्यसको लागि प्रमाण चाहिन्छ। त्यसले चोरेको भन्ने तिमीसँग के प्रमाण छ?
काजी साहब, त्यसको घरमा छापा मार्न लाउनुहोस्, दुधको दुध पानीको पानी त्यहीँ छुट्टिहाल्छ नि। काजी साहब, के सोच्नु भएको? ढिला नगर्नुहोस्, चोर फुत्किएला, पुलिसलाई खबर गरिहाल्नुहोस्।
ठिक छ पण्डित, यदि यो कुरा गलत निस्क्यो भने म तिमीलाई पनि माफी दिन्न फेरि।
म न्याय र धर्म सत्यको पक्षमा हिँड्ने मान्छे हुँ, त्यसैले पुलिसलाई खबर गरिहाल्नुहोस् के।
ल ठिक छ। हेलो, हाम्रो गाउँका मन्दिरका मूर्तिहरू धमाधम चोरी भइरहेका छन्। त्यो कसैले नभएर सुरे दमैले चोरेको रहेछ। एकचोटि त्यसको घरमा गएर छापा मार्नुहोस्।
हस् सर। ए केटा हो, त्यो सूर्यदमको घर छापा मार्नु पर्ने भयो। जाउँ हिँड। सर।
ल काजी साहब, मन्दिरमा पूजा गर्नु छ, सत्यको जित भइहाल्छ। अहिलेलाई म गएँ, ल त राधे राधे।
हिजो गएको मेलामा पनि खासै केही पाइएन। एक छाक टार्न पनि धौ धौ हुने भयो। के गर्ने होला, मलाई त साह्रै चिन्ताले सताएको छ।
चिन्ता नगर्नुहोस् बुढा, चिन्ताले चितामा पुर्याउँछ भन्छन्। आज म मेलामा गएर ल्याइहाल्छु नि।
सरहरू आज मेरो घरमा के कति कामले पाल्नुभयो, आउनु न बस्नु।
हामी यहाँ बस्न आएका होइनौँ, छापा मार्न आएका हौँ।
छापा? मैले त बुझिनँ नि सर, खास कुरा के हो?
गाउँको मूर्तिहरू धमाधम हराएका छन्, गायब भएका छन्।
यो हल्ला त हामीले पनि सुनेका हौँ। कुन चाहिँ पापीले गर्यो होला यस्तो काम? अनि सरहरू चाहिँ मेरो घरमा किन?
हल्ला छ, तपाईँले मन्दिरको मूर्ति चोरी गर्नुभएको आरोप छ।
त्यसैले हामी छापा मार्न आएका हौँ।
बुढी जाउ त, सरलाई भित्र सबै देखाइदेऊ त।
हस् हुन्छ, आउनु सर।
जाउँ केटा, छापा मार त।
केही भेटेन त सर?
ऊ त्यो बोरा पनि हेर त, भेटेन के?
भेटेन सर।
ऊ त्यो बोरा पनि हेर त, अलिक खोतल पतल राम्रोसँग गर। ल हेर, यही मूर्ति हो।
सर मलाई यस विषयमा केही पनि थाहा छैन। मूर्ति भेटिँदा म आफै अचम्ममा परेँ।
यो तपाईँको घर अनि चामलको बोरा तपाईँको। अचम्म त यो लाग्छ नि, चोरले म चोर होइन भन्न सजिलो छैन। ल हेर,
सर के भेटियो र? हेर्नु त, यो गरिबको घरमा के नै हुन्छ र?
अह केही पनि भेटिएन। चामलको बोराभित्र मूर्ति भेटियो।
यस विषयमा मलाई केही थाहा छैन सर। यो कसरी ल्याएर राखिदिएको हुनसक्छ?
अब थाहा हुन्छ थानामा गएपछि। भन्नुहोस्, दुईजना मध्ये कसलाई गिरफ्तार गरौँ?
यसमा मेरो बुढीको कुनै गल्ती छैन, मलाई नै गिरफ्तार गर्नुहोस् सर।
जा, हात लगा।
हस् सर, जाउँ हिँड्नुहोस्।
बिन्ती छ सर, यो कसैले चाल गरेको हो। मेरो बुढा निर्दोष हुनुहुन्छ, उहाँलाई छोडिदिनुहोस्।
अब यसको लेखाजोखा चौकीमा गएर हुन्छ, लिएर हिँड्नुहोस्।
बुढा।
चिन्ता नगर बुढी, यो समाजले मारे पनि न्यायालयले अवश्य न्याय दिनेछ। मैले एक दिन अवश्य सफाइ पाउनेछु। आफ्नो र छोरीको ख्याल गर्नेछ है।
ए लिएर हिँड।